जुन बेला नेपालमा लोड सेडिङ सुरु भयो, वास्तवमा यो लोड सेडिङको चरम अवस्था चाहिँ 64-65 तिर पुग्यो। त्यसपछि निरन्तर रूपमा त्यो लोड सेडिङको अवस्था रहिरह्यो। 60-61 सालदेखि नै नेपालमा लोड सेडिङ हुँदाखेरि विभिन्न किसिमका गुनासा र विभिन्न ठाउँमा औद्योगिक प्रतिष्ठानहरूले नै यो डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा र डेडिकेटेड लाइनबाट अथवा लोड सेडिङको अवस्थामा पनि विभिन्न ग्राहकहरूले बढी विद्युत उपभोग गर्यो भन्ने जुन गुनासाहरू प्रशस्त आएका थिए। त्यो बेला डेडिकेटेड र ट्रङ्क लाइनको विषय थिएन। मुख्य गरेर लोड सेडिङको बेलामा ठुला औद्योगिक ग्राहकहरूले असमान रूपले विद्युत बढीभन्दा बढी प्रयोग गरेको हुनाले लोड सेडिङको तालिका बढ्दै गयो भन्ने विषयमा गम्भीर विवादहरू र गम्भीर सूचनाहरू प्राप्त भएकै थियो विद्युत् प्राधिकरण र मन्त्रालय अन्तर्गत। म कार्यकारी निर्देशक भएर आइसकेपछि पहिलो काम बाहेक सायद हामीले सफलता हासिल गर्नुमा समान वितरण नै थियो। उद्योग, व्यापारिक र सबै ग्राहकलाई हामीले समान वितरण कसरी गर्ने भन्ने विषयमा हामी पहिलो स्टेप हामीले त्यो चालेका हौँ। त्यतिन्जेलसम्म 2070-71 साल 72 सालसम्म असमान वितरण, विद्युतको असमान वितरण भइ नै रह्यो। त्यो विभिन्न नाममा, रोजगारी बढाउने नाममा, विभिन्न किसिमका उद्योगलाई निरन्तर सञ्चालन गर्नुपर्ने नाममा होला, हाम्रा कर्मचारी साथीहरूको पनि त्यसमा केही हात होला, तर असमान वितरण भएको यो सत्य कुरा हो। नेपालमा विद्युतको असमान वितरण भएको हुनाले लोड सेडिङ बढ्दै गयो। 18 घन्टासम्म लोड सेडिङ भयो। त्यो लोड सेडिङ हुनमा एउटा प्रमुख कारण असमान वितरण थियो। यसलाई सबैले स्वीकार गरेकै छ, गर्नुपर्छ। मैले यो विषयलाई पटक पटक विभिन्न फोरममा मैले प्रत्यक्ष रूपमा नभने पनि अप्रत्यक्ष रूपमा भन्ने गरेको छु। यसलाई यदि हामीले विगतका इतिहासमा हेर्ने हो भने 60-62देखि नै 64-65 सालको अध्ययन गर्ने हो भने त्यहाँ धेरै असमान वितरणहरू भएको कुरा इभन औद्योगिक साथीहरूले, उद्योगका साथीहरूले पनि भन्ने गरेको छ। विराटनगरका औद्योगिक साथीहरूलाई सोध्नुहोस्, उहाँहरूले पनि असमान वितरण भयो भन्ने कुरा त्यो बेला उहाँहरूले उजुरी मार्फत, विभिन्न उजुरी मार्फत व्यक्त गरेकै हो। र त्यो बेलाको स्थितिमा वास्तवमा एउटा उद्योगले 10 मेगावाटको उद्योगले 10 मेगावाट निरन्तर विद्युत खपत गर्दा करिब 5वटा जिल्ला अन्धकार हुनुपर्ने अवस्था थियो। एउटा जिल्लामा बढीमा 2 मेगावाट खपत हुन्छ आम उपभोक्ताले खपत गर्दा, तर एउटै उद्योगमा 10 मेगावाट, 20 मेगावाट, 40 मेगावाटसम्म खपत हुने स्थिति छ। त्यो भएको हुनाले जब असमान वितरण हुन्छ त्यसमा व्यवस्थापनको लोड व्यवस्थापनको विषय पनि गौण हुँदै गयो।
त्यसलाई कसरी व्यवस्थापन भन्ने विषय पनि गौण हुँदै गयो। अब यही सिलसिलामा धेरै प्राधिकरणका बोर्ड सदस्यहरू, प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष लगायतसँग विभिन्न समयमा विभिन्न उजुरीहरू प्राप्त भयो, मन्त्रालयमा उजुरीहरू प्राप्त भयो। हामीलाई लोड सेडिङ गरेर उद्योगीलाई बढी विद्युत दियो भन्ने उजुरीहरू जनता लेभलबाट पनि प्राप्त भएपछि नेपाल सरकार ऊर्जा मन्त्रालयले 2069 सालमा एउटा कमिटी गठन गर्यो। 69 सालमा एउटा कमिटी गठन गर्यो। त्यो कमिटीले दिएको रिपोर्टमा 70 सालमा त्यो कमिटीले रिपोर्ट दियो। त्यो रिपोर्टमा प्रष्ट लेखेको छ, विराटनगरका औद्योगिक क्षेत्रमा असमान वितरण भएको छ, सम्बन्धित सबैलाई कारवाही गर्नुपर्छ, त्यसलाई नियमित गराउनलाई विभिन्न सुझावहरू दिएको छ। त्यो मन्त्रालयले गरेको एउटा समिति थियो। त्यो समितिको रिपोर्ट मसँग छ। त्यो समितिको रिपोर्ट अहिले ऊर्जा मन्त्रालयले गठन गरेको समिति, त्यो समितिले एउटा रिपोर्ट यस्तो दियो जुन आज उठेका विषयहरूमा औद्योगिक प्रतिष्ठानहरूको विषयमा 24 घण्टा लोड सेडिङको बेलामा विद्युत लिएको छ भन्ने यो रिपोर्टले प्रमाणित गरेको छ। 70 सालको यो रिपोर्ट हो। र किन 24 घण्टा लियो त भन्ने विषय चाहिँ त्यो बेला डेडिकेटेड ट्रंकलाइनको विषय थिएन। एउटा सबस्टेसन तपाईँको हाम्रो धोबी सबस्टेसनबाट विभिन्न 33 केबीका सबस्टेसनहरूमा हाम्रा लाइनहरू जान्थे, 33 केबीका लाइनहरू जान्थे। धरानदेखि रानी सबैमा 33 केबीका लाइन जान्थे। त्यो लाइनहरूमा डाइरेक्ट ट्यापिङ गरेर करिब 15वटा उद्योगहरू सञ्चालनमा थिए। त्यो 15वटा उद्योगमा सबैमा लोड सेडिङभन्दा बढी सञ्चालन गरेको छ भनेर यो रिपोर्टले भन्यो। त्योभन्दा अगाडि लीलामणि पौडेल सर यहाँ चेयरम्यान हुँदाखेरि पनि यो यस्तै 69 सालतिर धेरै गुनासो आएपछि डेडिकेटेड र ट्रङ्क डेडिकेटेडबाट त्यो बेला डेडिकेटेड लाइन भनेको अर्कै थियो। डेडिकेटेड 65 सालमा डेडिकेटेड लाइन दिने भनेर एउटा निर्णय बोर्डले गरेको रहेछ। डेडिकेटेड लाइन भनेको विद्युत प्राधिकरणको सबस्टेसनबाट औद्योगिक प्रतिष्ठानको चाहिँ हाताभित्र डाइरेक्ट जाने लाइन हो। त्यो लाइनलाई डेडिकेटेड भनियो। र ट्रङ्क लाइन भनेको हाम्रो एउटा सबस्टेसनबाट अर्को सबस्टेसनमा पुगेको लाइनको बिचबाट ट्यापिङ गर्ने लाइनलाई ट्रङ्क लाइन भनियो। डेडिकेटेड त हाम्रो कन्ट्रोलमा थियो, ट्रङ्क लाइनको हाम्रो कन्ट्रोल थिएन। यो रिपोर्टले केसम्म भनेको छ भने ट्रङ्क लाइन डाइरेक्ट ट्यापिङ गरेर त्यो काट्न सक्ने आइसोलेटर पनि नराखिकन दिएको पनि भेटियो। आइसोलेटर भनेपछि उद्योगले आफूले बन्द गरे बन्द भयो, बन्द भएन बन्द भएन। त्यो उद्योगले जे चाहिँ आवश्यकता अनुसार चलाउने अवस्थामा त्यो लाइनहरू भेटियो। यो रिपोर्टले त्यही भनेको छ। अब त्यसपछि 69 सालमा जुन लीलामणि पौडेल सरको अध्यक्षतामा बसेको कमिटी बोर्डले एउटा निर्णय पनि गरेको छ। यो डेडिकेटेड लाइन भनेको के अरे लाइन बनाउन नदिने निर्णय पनि गरेको छ। हस्पिटलहरूले, सरकारी र अरू हस्पिटलहरूले, विभिन्न सरकारी निकायहरूले डेडिकेटेड लाइन बनाउन दिने निर्णय 65 सालमा भएको रहेछ। त्यो लाइन बनाउने हो, डेडिकेटेड भनेको डेडिकेटेड लाइन बनायो भन्दैमा 24 घन्टा पाउने भनेको होइन, तर लाइन बनाएपछि त्यसको व्यापक दुरुपयोग भयो भनेर 69 सालमा लीलामणि पौडेल मुख्य सचिव हुनुहुन्थ्यो, उहाँले त्यो बन्द गरिदिनु भएको थियो, लाइन बनाउनु पनि बन्द गरिदिनु भएको थियो। पछि फेरि 70 सालमा अर्को चाहिँ बोर्डले त्यो डेडिकेटेड लाइन बनाउने खोल्यो र यो कमिटीको रिपोर्टले पनि डेडिकेटेड लाइनमा के अरे लोड सेडिङको भन्दा बढी समय, कुनैमा 24 घन्टा कुनैमा 20 घन्टा विद्युत सञ्चालन भएको चाहिँ रिपोर्ट आइसकेपछि त्यसलाई व्यवस्थित गर्नलाई त्यो बेला त्यसो डेडिकेटेडको प्राइस पनि थिएन, के पनि थिएन। 8 रुपियाँ 8.5 रुपियाँमा विद्युतको चाहिँ महसुलमा विद्युत प्राप्त हुन्थ्यो, त्यसरी नै खपत हुन्थ्यो। त्यसपछि बोर्डले एउटा 71 सालमा होला, 71 सालमा एउटा समिति बनायो। यो समितिमा यो हाम्रो मनोज मिश्राको संयोजकत्वमा तीन सदस्यीय समिति बनाएको रहेछ 71/10/25 मा। यो समितिले अध्ययन गरेर डेडिकेटेड लाइनबाट विद्युत लिने ग्राहकहरूलाई प्रिमियम चार्ज लिएर डेडिकेटेड लाइन दिने भनेर एउटा रिपोर्ट बनायो। यो रिपोर्टको विभिन्न दफाहरू छन्, तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। हामीले त्यो रिपोर्टमा के थियो त्यही राखिदिएका छौँ, तपाईँहरूले अध्ययन गर्नुहोला। त्यो रिपोर्टमा त्यही थियो। त्यो रिपोर्ट अनुसार प्रिमियम चार्ज लिएर डेडिकेटेडको चाहिँ ग्राहकलाई, डेडिकेटेड ग्राहकलाई सप्लाई दिन सकिने भन्ने रिपोर्ट दियो र डेडिकेटेड ग्राहकहरूलाई विद्युत प्राधिकरणको 2072 3/12 को निर्णय अनुसार त्यो डेडिकेटेड ग्राहकहरूलाई प्रिमियम मूल्यमा, तोकिएको प्रिमियम मूल्यमा सप्लाई, विद्युत सप्लाई दिने गरेर निर्णय भयो र त्यो निर्णय पछि महसुल निर्धारण आयोगले विद्युत प्राधिकरणको कार्यक्षेत्रभित्र यो विषय नपरेको हुनाले, महसुल निर्धारण गर्ने विषय नपरेको हुनाले लागू नगर भनेर निर्देशन दियो। त्यसपछि लेखा समितिमा यसको छलफल भयो, धेरै उद्योगी साथीहरूको लबिङ पनि भयो होला। त्यसमा छलफल भएपछि डेडिकेटेड लाइनबाट विद्युत सप्लाई लिन चाहन्छ डबल मूल्य तिरेर भने दिनुपर्छ भन्ने लाइनमा कुरा उठेपछि विद्युत प्राधिकरणले त्यसको अनुमोदनका लागि यो महसुल निर्धारण आयोग समक्ष पेश गर्यो 72/9/20 मा। त्यसपछि महसुल निर्धारण आयोगको 103औं र 104औं बैठकबाट साउनदेखि नै लागू हुने, 72 साल साउनदेखि नै लागू हुने गरेर अनुमोदन गरिदियो डेडिकेटेडको टेरिफ र त्यो सूचना जारी पनि भयो। त्यसपछि डेडिकेटेड जसको विद्युत लाइन डेडिकेटेड थियो, विद्युत प्राधिकरणले त्यसको चाहिँ डेडिकेटेडमा बिल गर्न थाले। एउटा शिवम सिमेन्ट डेडिकेटेड हेटौँडा सबस्टेसनबाट डेडिकेटेड लाइन थियो, बिल जारी गर्दै गर्दाखेरि पछि अदालतले के निर्णय गर्यो भने अदालतले यो महसुल निर्धारण आयोगले जुन बेला अनुमोदन गर्यो त्यो सम्मको मात्रै, त्यसपछिको मात्रैमा डेडिकेटेडको टेरिफ लगाऊ भनेर निर्देशन दिएको छ। त्योभन्दा अगाडिको मा चाहिँ यो जुन महसुल निर्धारण आयोगले अनुमोदन गर्नुभन्दा अगाडि विद्युत प्राधिकरणको बोर्डले लगाएको महसुल लागू हुँदैन भन्ने हिसाबले त्यसपछिकोमा चाहिँ लगाऊ भन्ने नै निर्णय भएको छ। र यो विषयमा उद्योगी साथीहरूको यो शिवम सिमेन्टलाई लागू नभएपछि हामीलाई पनि लागू हुँदैन भन्ने एक किसिमको सुझाव भन्नुहोस्, उहाँहरूको पनि चाहिँ जिकिर रहेको देखिन्छ। तर अदालतमा जो अदालतमा गयो, जसको विषयमा निर्णय भयो, त्यसलाई जनरलाइज गर्नलाई हामीले सक्ने स्थिति भएन। त्यो जनरलाइज गर्नलाई कि नियमन आयोगले नै जनरलाइज गर्न सक्नु पर्यो। त्यो भएको हुनाले हामीले त्यसलाई जनरलाइज गरेनौँ र सबैलाई हामीले 72 सालदेखि नै डेडिकेटेड र ट्रङ्क लाइनको डेडिकेटेडको चाहिँ टेरिफ लगायौँ। र यो 73 साल 3/16 108औँ बैठकबाट चाहिँ 2069देखि लागू भएको विद्यमान महसुल दरमा फेरबदल गर्ने भनेर गर्ने गरी 2073 साउनदेखि को खपतमा लागू हुने गरी विद्युत महसुल दर तथा अन्य सेवा शुल्क कायम गर्ने गरी विद्युत प्राधिकरणले निर्णय गरेको थियो। त्यो अवस्थामा 73 सालमा आउँदाखेरि जुन नियमन आयोगले के अरे विद्युत महसुल निर्धारण आयोगले एउटा अर्को छुट्टै निर्णय पनि गर्यो। ट्रङ्क लाइनको बारेमा चाहिँ केही बोलेको थिएन। त्यसमा ट्रङ्क लाइनको बारेमा पनि चाहिँ यदि 20 घन्टाभन्दा बढी प्रयोग उपभोग गर्यो भने ट्रङ्क लाइन पनि डेडिकेटेडको सरह चाहिँ टेरिफ लिने भनेर निर्णय भयो। यो बिचमा धेरै ठाउँमा कुनै ठाउँमा म 73 साल भदौमा चाहिँ कार्यकारी निर्देशक भएर आएको हुँ। यो मैले ब्याकग्राउन्डको विषय बोल्दैछु। 73 साल भदौमा आइसकेपछि मलाई पनि 4-5 महिना यो विषयमा धेरै जानकार थिएन र कुनै ठाउँमा बिल काटेको, कुनै ठाउँमा बिल नकाटेको अवस्थाहरू रहेछ। विभिन्न साइट भिजिट हुँदै गर्दाखेरि कुनै ठाउँमा चाहिँ डेडिकेटेडमा को लागि चाहिँ बिलिङ भएको नभएको विषयहरूमा सम्बन्धित चाहिँ शाखाहरूमा क्वेसन उठ्न थालेपछि यो विषयमा के हो त, समग्रमा के हो भनेर हामीले एउटा बोर्डबाट एउटा कमिटी गठन गऱ्यौँ। भक्तबहादुर पुनको सञ्चालक के अरे सञ्चालक भक्तबहादुर पुन रहेको एउटा कमिटी गठन भयो। 738 68औँ बैठकबाट निर्णय भएको थियो र त्यो कमिटीले डेडिकेटेड लाइनको बारेमा चाहिँ एउटा रिपोर्ट दियो। जति पनि डेडिकेटेड लाइनहरू छ त्यो डेडिकेटेड लाइनहरूबाट उद्योगले लिएको विद्युत सप्लाई जुन छ त्यसमा डेडिकेटेडको टेरिफ लगाउनुपर्छ। जुन टेरिफ चाहिँ महसुल निर्धारण आयोगले तोकेको छ त्यही दरमा लगाउनुपर्छ भनेर त्यो कमिटीले रिपोर्ट दियो। त्यो कमिटीको रिपोर्ट पटक पटक बोर्डमा छलफल भयो। त्यो पटक पटक छलफल पश्चात बोर्डले एउटा फेरि अर्को एउटा कमिटी यो ट्रङ्क लाइनदेखि लिएर सबैको विषयमा देशभरिकै चाहिँ विषय अध्ययन गरेर पेश गर्ने भनेर ऊर्जा मन्त्रालयको सहसचिव, कानुनको सहसचिव समेत राखेर एउटा छुट्टै कमिटी गठन गर्यो। जुन डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ उद्योगहरूको लिनुपर्छ भनेर त्यो पहिलो रिपोर्टमा आएको थियो, त्यो लिने भनेर निर्णय भएको छ, बोर्डले निर्णय गरेको छ। यो कुनै एउटा व्यक्तिले निर्णय गरेको विषय होइन, यो व्यक्तिको निर्णय होइन, यो सामूहिक निर्णय हो। यो त्यत्रो बोर्ड, त्यत्रो चाहिँ व्यक्ति के अरे सञ्चालक समिति रहेको छ, ऊर्जा मन्त्रालयको संलग्नता छ, त्यहाँ सबै बसेर छलफल गरेर गरेको निर्णय हो। त्यसपछि दोस्रो कमिटीले पनि देशभरको एसेसमेन्ट गरेर ट्रङ्क लाइन, डेडिकेटेड लाइनका थप ग्राहकहरूलाई पनि सम्पूर्णलाई लिनुपर्छ भनेर एउटा चाहिँ प्रतिवेदन आयो। त्यो प्रतिवेदन आइसकेपछि सञ्चालक समितिमा पटक पटक छलफल भयो र प्रतिवेदनलाई लागू गर्ने निर्णय भयो। प्रतिवेदनलाई लागू गर्ने निर्णय भएपछि अनि त्यसपछि विद्युत प्राधिकरणले हाम्रो प्रक्रिया अनुसार छुट बिल का चाहिँ जारी गर्नको लागि सम्बन्धित शाखाहरूबाट फाइल उठेर आएर विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले स्वीकृत गरेर सबै छुट बिल जारी भएको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको स्वीकृति बिना छुट बिल जारी हुँदैन र विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले जारी गर्नको लागि बोर्डले एउटा निर्णय गर्नुपर्ने थियो र त्यो दुई दुईवटा बोर्डको कमिटीले पेश गरेको, सञ्चालक समितिले उठाउनुपर्छ भनेको, इभन सञ्चालक समितिले जसले यो किन लाइन न के अरे बिल नगरेको शाखा प्रमुख लगायत कर्मचारीलाई कारवाही गर्ने भन्ने समेत सिफारिस दोस्रो कमिटीको चाहिँ प्रस्तावमा र बोर्डले पनि त्यो निर्देशन दिएको थियो। त्यसपछि त्यही अर्को थर्ड कमिटी गठन भयो। थर्ड कमिटीले अब डेडिकेटेड र ट्रंकलाइन हाम्रो 75 साल वैशाख 30 गतेबाट लोड सेडिङ अन्त्य भयो। लोड सेडिङ अन्त्य हामीले घोषणा गरेका थियौँ, उद्योगलाई पनि लोड सेडिङ अन्त्य घोषणा गरेका थियौँ। उद्योगको पिक टाइममा हामीले केही समयको लागि 3-4 घन्टा लोड सेडिङ थियो 75 वैशाखसम्म। त्यसपछि हामीले उद्योगलाई पनि अन्त्य घोषणा गऱ्यौँ। त्यसपछिको अवस्थामा अब यो कार्यान्वयन गर्ने चरणमा त्यसपछिको अवस्थामा कस्तो टेरिफ लगाउने डेडिकेटेड र ट्रङ्क लाइनलाई भनेर पनि एउटा कमिटीले सिफारिस गर्ने भनेर त्यो कमिटीलाई जिम्मेवारी दिइयो। त्यो कमिटीले चाहिँ विभिन्न सिफारिससहित प्रस्तावसहित त्यो चाहिँ रिपोर्ट पेश गरेको थियो र त्यो रिपोर्टमा बोर्डले सञ्चालक समितिले छलफल गर्दाखेरि सञ्चालक समितिले कुनै पनि टेरिफ महसुल घटाउन या बढाउन पाउँदैन भन्ने पहिलेकै नजिर यो महसुल निर्धारण आयोगले दिएको निर्देशन र अदालतबाट भएको चाहिँ जुन फैसला समेतलाई हेर्दा विद्युत प्राधिकरणको बोर्डले त्यो महसुललाई थपघट गर्न सक्ने स्थिति रहेन। त्यसपछि हामीले त्यो बेला तत्कालीन समयमा महसुल निर्धारण आयोग खारेज भइसकेको थियो। विद्युत नियमन आयोगको ऐन बनेर नियमावली बन्ने चरणमा थियो, तर सदस्यहरू नियुक्ति गर्नलाई धेरै समय लाग्यो। करिब 2 वर्ष सदस्यहरू नियुक्ति नहुँदाखेरि नियमन आयोग पनि भएन, महसुल निर्धारण आयोग पनि भएन, हामीले नयाँ प्रस्ताव पठाउन सकेनौँ। र जब नयाँ चाहिँ महसुल निर्धारण आयोगको सदस्यहरू आयो, हामीले नयाँ प्रस्ताव पठायौँ। 77 साल साउन 1 गतेबाट त्यो डेडिकेटेड र ट्रङ्क लाइनको महसुल खारेज भयो। त्यसपछि नयाँ महसुल निर्धारण भयो। अब अर्को विषय मैले यो विद्युत प्राधिकरण अन्तर्गत भएका विषयहरूलाई भने, यो विषय धेरै नै जटिल बन्दै गएपछि नेपाल सरकारको पनि ध्यान आकर्षण भयो। यसमा तत्कालीन प्रधानमन्त्रीको निर्देशन अनुसार 2076 9/9मा 76 9/9मा ऊर्जा सचिवको संयोजकत्वमा उद्योग सचिव, अर्थ सचिव, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र सदस्य सचिवमा ऊर्जा तथा जलस्रोत मन्त्रालयका सहसचिवको रहने गरेर एउटा कमिटी, क्याबिनेटले कमिटी गठन गर्यो। त्यो कमिटीलाई निर्देशन के थियो भने वास्तविक अवस्था के हो र के गर्नुपर्ने हो यो विवादको सम्बन्धमा भनेर निर्देशन दिएको थियो। त्यो कमिटीले धेरै एक्सर्साइज गर्यो। त्यो एक्सर्साइज गर्दै गर्दाखेरि त्यो कोभिडको पनि अवस्था आयो, कोभिड सुरु भयो र त्यही बिचमा लेखा समितिबाट एउटा लेखा समितिमा छलफल चल्यो, निर्देशन आएको थिएन।
व्यापक छलफल चल्यो। विद्युत् प्राधिकरणलाई पनि स्पष्टीकरण सोधिएको थियो विभिन्न चाहिँ समयमा लेखा समितिमा, र त्यहाँ व्यापक छलफल भएपछि किन उठाइएन भन्ने विषय गम्भीर रूपमा उठेपछि यो उठ्नुपर्छ, उठाउनुपर्छ भनेपछि पूर्वाञ्चलका करिब दुईवटा उद्योगहरूको रिलायन्स स्पिनिङ मिल र एउटा रघुपति जुट मिलको लाइन काटियो। जुन बेला हामीले लाइन काट्यौँ, सुरु गऱ्यौँ उठाउनुपर्छ भनेर, त्यसपछि त्यही दिन सरकारको निर्देशन अनुसार तत्कालीन अर्थमन्त्री, तत्कालीन ऊर्जा तथा जलस्रोत र सिँचाइ मन्त्री र उद्योग मन्त्री र तिनटै मन्त्रालयको सहसचिवहरू बेलुका 9 बजेसम्म बसेर एउटा निर्णय भयो र काटेको लाइन तत्काल जोड्नु भन्ने मौखिक आदेशमा हामीले जोडेका थिएनौँ, हामी जोड्न सक्दैनौँ भन्ने नै थियौँ र विद्युत् प्राधिकरणको बोर्डले पनि त्यो चाहिँ जोड्न सक्ने सम्भावना थिएन। तर तिनवटा मन्त्री, तिनवटा सचिव बसेर एउटा माइन्युट गरियो। त्यो माइन्युटमा लेखिएको कुरा म तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु। दुईटा कुरा माइन्युटमा लेखिएको थियो। नेपाल सरकार मन्त्री परिषदको 76/9/21 को निर्णय अनुसार गठन भएको समितिले अध्ययन गरिरहेको र यस सम्बन्धमा केही कानुनी विषयमा समेत स्पष्टता हुनुपर्ने देखिएकोले उक्त समितिको प्रतिवेदन प्राप्त हुन बाँकी रहेको जानकारी भयो। माननीय उपप्रधानमन्त्रीज्यूको संयोजकत्वमा रहेको उच्चस्तरीय समितिले कोरोना भाइरसको कारण मुलुकको अर्थतन्त्र लगायत समष्टिगत पक्षमा परेको प्रभावका सम्बन्धमा विभिन्न निर्णयहरू गरी कार्यान्वयन भइरहेको र प्रकरण नम्बर 1 बमोजिमको समितिको प्रतिवेदन समेत प्राप्त हुन बाँकी रहेको सन्दर्भमा कोरोना भाइरसको कारण समग्र उद्योग व्यवसायमा परेको प्रभावलाई समेत ध्यानमा राखी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट महसुल सम्बन्धी विवाद भएका उद्योगहरूको सम्बन्धमा थप निर्णय नहुन्जेल विस्तृत विद्युत लाइन नकाट्ने र उद्योगहरूलाई साबिक बमोजिम नै सेवा सुचारू गराउने गरी नेपाल विद्युत प्राधिकरणलाई लेखी पठाउने भनेर यो निर्णय भयो। र ऊर्जा तथा जलस्रोत मन्त्रालयले त्यही बेहोरा राखेर विद्युत प्राधिकरणलाई निर्देशन दियो। त्यही दिन बेलुका हामीले 11 बजे लाइन जोड्यौँ। यो दुईटा लाइनको सरकारको प्रत्यक्ष, सरकारको स्पष्ट निर्देशन के थियो भने अहिले विद्युतको लाइन काट्नु हुँदैन, यो कोभिडको कारणले विभिन्न कारणले के अरे उद्योगको लाइन काट्नु हुँदैन भन्ने निर्देशन बमोजिम हामीले लाइन जोड्यौँ र लाइन जोड्यौँ। त्यसको समितिको प्रतिवेदन आएको थिएन र 2-4 दिनपछि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक म स्वयं थिएँ लाई मन्त्री परिषदको निर्णय अनुसार स्पष्टीकरण सोधियो। यही लाइन काटेको सम्बन्धमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई स्पष्टीकरण सोधिएको छ। त्यो स्पष्टीकरणको म अलिकति चाहिँ बेहोरा पढ्न चाहन्छु। 2072 साउनदेखि 2072 पौष मसान्तसम्म, सरी यो ठिकै थियो। स्पष्टीकरणको बेहोरा यस्तो थियो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को नेपालमा समेत जोखिम बढ्दै गएको यस रोगको संक्रमण हुन नदिन र रोकथाम, नियन्त्रण र उपचारको लागि सरकारी संयन्त्र, उद्योगी व्यवसायी लगायत निजी क्षेत्र एवं राष्ट्रिय जीवनका सबै क्षेत्र प्राथमिकताका साथ परिचालित हुनुपर्ने अवस्था रहेको, वस्तु वा सेवाको उत्पादन र वितरण प्रणालीमा अवरोध आउन नदिन सबै क्षेत्र विशेष गरी सरकारी सार्वजनिक क्षेत्र सतर्क र सजग भई गम्भीरतापूर्वक कार्य गर्नुपर्ने लगायतका विशेष परिस्थिति र थप विद्युत उत्पादन भइरहेको एवं हुने सन्दर्भ समेत रहेकोमा विद्युत आपूर्ति जस्तो अत्यावश्यक सेवाको आपूर्ति निर्बाध रूपमा गर्नुपर्नेमा उद्योग व्यवसाय बन्द हुने, रोजगारी बन्द हुने, वस्तु वा सेवाको उत्पादन र निर्यातमा समेत अवरोध हुने गरी गम्भीर क्षति पुग्नेतर्फ ध्यान नदिई राष्ट्रिय जीवनका सबै क्षेत्र कठिन परिस्थितिमा रहेको यस समयमा वस्तु वा सेवाको उत्पादन र निर्यात समेत गर्ने उद्योग व्यवसायीहरूलाई विगतदेखि उपलब्ध गराउँदै आएको विद्युत सेवा लाइन काटी विद्युत आपूर्ति गर्ने बन्द गरी उद्योगहरूलाई कठिन परिस्थितिमा थप सङ्कट सिर्जना हुने कार्य गरेकोले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई 7 दिनभित्र स्पष्टीकरण पेश गर्न चाहिँ निर्देशन प्राप्त भयो। त्यसपछि विद्युत प्राधिकरण यो प्राप्त भएपछि मैले आफ्नो स्पष्टीकरण दिएको थिएँ। स्पष्टीकरण चित्त बुझेको हुनाले यसमा कुनै कारवाही गर्नु नपर्ने भनेर 2 महिनापछि निर्णय पनि आएको थियो। र त्यसपछि यो कमिटी जुन 3टा सचिवको कमिटी छ, त्यो कमिटीले एउटा रिपोर्ट दियो। 2076 9/21 मा गठित जुन मन्त्री परिषदको गठित समिति छ, 77/3/29 मा एउटा रिपोर्ट दियो, त्यो प्रतिवेदन दियो। त्यो प्रतिवेदनमा मुख्य गरेर 3टा विषयलाई उल्लेख गरिएको छ। एउटा पहिलो विषय चाहिँ यसमा 3टा क्याटेगोरी गरेको छ। एउटा 72 साल श्रावण 1 गतेदेखि पुस मसान्तसम्मको 6 महिनाको क्याटेगोरी जुन शिवम सिमेन्टलाई लिनु हुँदैन भनेर अदालत, सर्वोच्च अदालतले भन्यो, त्यो क्याटेगोरीका सम्बन्धमा बोलेको छ। त्यसपछि माघ 72 साल माघदेखि लोड सेडिङ अन्त्य भएको 2075 साल वैशाख 31 गतेसम्मको अवस्था, 31 महिना, 30-31 महिनाको अवस्थामा को बारेमा बोलेको छ। र त्यसपछि लोड सेडिङ अन्त्य भइसकेपछि र 77 साल असारसम्मको अवस्थामा के गर्ने भन्ने विषयमा सिफारिस, राय सिफारिस दिएको छ। 3टा विषयलाई लिएर उद्योगहरूले पनि यही विषयहरूमा चाहिँ विभिन्न निवेदनहरू दिएको हुनाले त्यही 3टा विषयमा टेकेर निवेदन दिएको छ। यो निवेदनमा यो मैले तपाईँलाई प्राप्त चाहिँ उपलब्ध गराएको चाहिँ पेपरमा यो सबै कुरा छ। मैले यसको जिस्ट के भने पहिलो क्याटेगोरी 72 साल श्रावणदेखि 72 साल पुस मसान्तसम्मको हकमा यो जर्नलाइज गर्न मिल्छ कि मिल्दैन, शिवम सिमेन्टको हकमा सर्वोच्चले चाहिँ निर्णय गर्यो, तर सर्वोच्चको निर्णयको विरुद्धमा फेरि हामी चाहिँ पुनरावेदन गएकै थियौँ। त्यो मुद्दा अहिले पनि चलिरहेको छ। त्यो अवस्थामा त्यो चाहिँ अरूलाई पनि लागू गर्न मिल्छ कि मिल्दैन भन्ने कुराको सम्बन्धमा हामीले चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा पनि सोद्धाखेरि महान्यायाधिवक्ताको कार्यालयले पनि जसले निर्णय गर्ने हो त्यसले मात्रै महान्यायाधिवक्ताको कार्यालयलाई सोध्न पाइन्छ भन्ने उहाँहरूको निर्देशिका बमोजिम हामीले चाहिँ तपाईँहरूले सोधेर चाहिँ हामीले जवाब के अरे त्यसको चाहिँ राय दिन मिल्दैन भन्ने आएपछि त्यसको सम्बन्धमा चाहिँ समितिले के भन्यो भने यो सम्बन्धमा नियामक निकाय जुन हाम्रो छ, नियमन आयोग छ, त्यो आयोगले सहजीकरण गर्ने र विवाद निरूपण गर्ने तिर्नुपर्ने हो या होइन भन्ने कुरा नियमन आयोगले सहजीकरण गरेर निरूपण गर्ने भनेर लेखिएको छ त्यसको सिफारिसमा। दोस्रो सिफारिस 72 माघदेखि 75 31सम्म, 75 वैशाख 31 गतेसम्मको चाहिँ जुन डेडिकेटेड र ट्रंकलाइनको महसुल छ त्यो विद्युत प्राधिकरणले उठाउनु पर्छ, प्रष्ट बोलेको छ। त्यसमा कसैको दुई मत छैन, उठाउनु पर्छ भनेर भनेको छ।
र तेस्रो हकमा लोड सेडिङ अन्त्य भएपछि पनि डेडिकेटेडको टेरिफ जुन महसुल निर्धारण आयोगको सदस्य नियुक्ति नहुँदाको अवस्थामा हामीले लगायौँ, त्यो महसुलको हकमा पनि विद्युत नियमन आयोग अहिले फुल फ्लेजेड विद्युत नियमन आयोग आएको हुनाले सहजीकरण गर्दै यसको विवाद निरूपण विद्युत नियमन आयोगले गर्न सक्ने भन्ने हिसाबले यो तीनटा सिफारिस गरिएको छ। र यसमा प्रष्ट कुरा के छ भने दोस्रो चाहिँ खण्डमा लिने नै प्रष्ट छ, तेस्रो खण्डको निर्णय लिने नलिने निर्णय विद्युत नियमन आयोगले गर्ने भन्ने छ, पहिलो खण्डको पनि लिने नलिने निर्णय विद्युत नियमन आयोग, किनभने त्यो अरू यो टेरिफ महसुल सम्बन्धी विवाद निरूपण गर्ने निकायहरू छैन भनेर त्यसरी चाहिँ प्रष्ट व्यवस्था गरेको छ। र क्याबिनेटले तत्पश्चात त्यो क्याबिनेटमा गयो, क्याबिनेटले चाहिँ कमिटी गठन गरेको हो। त्यो कमिटी क्याबिनेटले चाहिँ निर्णय गरेको छ। क्याबिनेटले के निर्णय गर्यो भने यो जुन सिफारिस भएको छ त्यो सिफारिस अनुसार तत्तत् निकायले सहजीकरण गरेर चाहिँ समाधान गर्न निर्देशन दिने, ऊर्जा मन्त्रालय अन्तर्गत मार्फत चाहिँ निर्देशन दिने भन्ने छ। म अलिकति त्यहाँ क्याबिनेटको निर्णय पढ्न चाहन्छु। ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरबाट भएको विद्युत आपूर्ति सम्बन्धमा विद्युत उपभोगकर्ता, उद्योगी व्यवसायीहरू र विद्युत प्राधिकरण बीच देखिएको विवाद लगायतका समस्याको समाधान मन्त्रालय र मातहतका निकायहरूबाट समन्वयात्मक रूपमा गर्ने गरी प्रतिवेदन कार्यान्वयन गर्ने भनेको छ। प्रतिवेदन कार्यान्वयन गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिने भनेको छ। भन्नुको मतलब त्यो प्रतिवेदन स्वीकृत भएको, त्यो स्वीकृत प्रतिवेदन अनुसार बीचको पार्टको त हामीले क्याबिनेटले पनि लिनु भनेको छ। त्यो बीचको पार्ट जुन छ 31 31 महिनाको क्याबिनेटले स्वीकृत गरेपछि क्याबिनेटले लिने भने हो नि त। र अर्को दुईटा जुन क्याटेगोरी छ त्यो सम्बन्धमा नियमन आयोगले निर्णय गर्नु भनेर निर्देशन दिएको छ, लिनु पर्ने हो वा होइन। त्यही निर्देशन अनुसार ऊर्जा मन्त्रालयले हामीलाई पनि चिठी पठायो र नियमन आयोगलाई पनि चिठी पठायो यस सम्बन्धमा कार्यान्वयन गर्ने भनेर। तर आजसम्म कुनै निकायबाट कुनै निर्णय विद्युत प्राधिकरणलाई प्राप्त भएको छैन। र विद्युत प्राधिकरणले, हाम्रो विद्युत प्राधिकरणको हामीले बिल गरेका छौँ, हाम्रो स्ट्यान्ड भनेको सम्पूर्ण महसुल लिने हो। यदि पहिलो र लास्ट क्याटेगोरीको विद्युत नलिनु पर्ने हो भने कुनै निकायले, नियामक निकायले भन्नु पर्यो, प्रश्न भन्नु पर्यो, यो लिन पाउँदैन तिमीहरूले, तर हाम्रो त बिल गरेको रकम हामीले लिने हो। र क्याबिनेटले पनि निर्देशन गरेको विषय केही न केही त लिनु पर्ने हो वा होइन, यो लिनु पर्ने भनेर लेख्यो भने पनि हामीलाई सहज हुन्थ्यो, लिनु पर्दैन भने पनि अनि त्यसपछि हामी के गर्ने भन्ने कुरा हुन्थ्यो। यो कुनै निर्णय अनिर्णयको बन्दी भयो। अब विद्युत प्राधिकरणले त्यो मात्रै लिन्छु भन्न पनि नपाउने, अनि सबै लिन्छु भन्दाखेरि चाहिँ यो चाहिँ त्यो किसिमको निर्णय नभएको स्थिति। त्यो भएको हुनाले यो अनिर्णयको बन्दी लामो समयसम्म रह्यो र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले एकदमै ठुलो प्रयास गर्नुभएको छ। वर्तमान प्रधानमन्त्रीज्यूले यसको निर्णय के कुन चरणमा गएर यसको विवाद टुङ्गिने हो भन्ने कुराहरूमा उहाँले पनि ठुलो प्रयास गर्नुभएको छ। तर कुनै निकायबाट यो निर्णय हुन नसक्दाखेरि आजको स्थिति आएको छ। विद्युत प्राधिकरणको अहिलेको स्ट्यान्ड भनेको सम्पूर्ण हामीले बिल गरेको रकम हामीले लिने हो भनेरै हामी लाइन काट्न सुरु गरेका छौँ। अब त्यसपछि यो महसुल निर्धारण सम्बन्धी जुन आयोगबाट प्राप्त गर्नुपर्ने धेरै चाहिँ निर्णयहरू हामीले प्राप्त नभएपछि यो हामीले विभिन्न चरणमा हामीले पनि यो चाहिँ विभिन्न निकायमा हामीले पत्राचार पनि गरेका छौँ। विद्युत प्राधिकरणले ऊर्जा मन्त्रालयले आवश्यक निर्देशनको लागि भनेर पनि चाहिँ पत्राचार गरेका छौँ र यो कार्यान्वयनको स्थिति के छ भनेर विभिन्न निकायबाट सोधनी भएको छ। यो चाहिँ सुशासन तथा के समिति, दिगो विकास तथा सुशासन समितिबाट पनि सोधनी भएको छ र यो संसदका विभिन्न निकायहरूबाट सोधनी भएको छ। र यसमा अर्को विषय के हो भने हामीले यो विद्युत लाइनबाट चाहिँ अहिलेसम्म यो आजसम्म पटक पटकको प्रयासमा पनि विद्युत जुन हाम्रो महसुल चाहिँ प्राप्त नहुँदा पनि हामी धेरै फ्लेक्सिबल भएर चाहिँ यो निर्णयको प्रक्रियामा यो विद्युत प्राधिकरण र उद्योगी साथीहरूले यो चाहिँ सहज रूपमा यसलाई विवाद निरूपण गरेर महसुल तिरेर अगाडि आउनुहुन्छ भनेर हामीले पटक पटक ताकेता पनि गऱ्यौँ। उहाँहरूलाई हामीले यो तपाईँहरू आउनुहुन्छ भने हामीले यो इन्स्टलमेन्ट पेमेन्टको पनि व्यवस्था गर्ने प्रोभिजनहरू छ र विभिन्न हाम्रो पुनरावेदन गर्ने प्रोभिजन पनि छ। त्यो सम्बन्धमा उहाँहरूको कुनै पनि चाहिँ ध्यान गएको जस्तो लाग्दैन। अब यो बीचमा के के भयो त, यति लामो समयसम्म किन हामीले यो अहिले आएर हामीले मात्रै यो एक्सन लिनु पर्यो त भन्ने विषय तपाईँहरूलाई अलिकति जिज्ञासा होला। वास्तवमा यो विषय सरकारको क्याबिनेटको विषय मात्रै रहेन, संसदीय समितिहरूको विषय रह्यो, अख्तियारको विषय रह्यो र अदालतको विषय रह्यो र यो चाहिँ महालेखा परीक्षकको पनि विषय रह्यो। र महालेखा परीक्षकले पटक पटकको चाहिँ उहाँहरूको जुन अडिटमा, फाइनल अडिटमा विद्युत प्राधिकरणले यति बक्यौता विद्युत यो डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नउठाएको र उठाउनुपर्छ भनेर उहाँहरूले पटक पटक लेख्नु भएको छ। र सर्वोच्च अदालत लगायत जिल्ला अदालत, उच्च अदालतमा करिब करिब हाम्रो 54 50 54वटा मुद्दा थिए, धेरैमा स्टे अर्डर आएका थिए। कुनै स्टे अर्डर उच्चमा खारेज भयो भने जिल्लामा गएर फेरि अर्को स्टे अर्डर आउँछ, जिल्लामा खारेज भयो भने उच्चमा आएर स्टे अर्डर आउँछ। त्यस्तो स्थितिहरू पनि थियो। तर विगत एक महिनाभित्र करिब करिब 42-45वटा मुद्दा विद्युत प्राधिकरणको फरमा जितेको छ हामीले, विद्युत प्राधिकरणको, र उहाँहरूको मुद्दा खारेज भएको छ 45वटा मुद्दा। अहिले 6वटा मुद्दामा स्टे अर्डर छ, 6वटा मुद्दामा भर्खरै 3टामा आएको छ, 6वटा मुद्दामा स्टे अर्डर छ र केही मुद्दाहरू स्टे अर्डर छैन तर चलिरहेको छ। 45वटा मुद्दाको मुद्दा नै खारेज भएको छ र त्यसमा तीनटा कुरा उल्लेख भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको जुन विद्युत प्राधिकरणले बिल जारी गर्यो त्यसमा अन्यथा भन्न मिल्दैन, त्यो ठिक हो। र यो विषयमा नियमन आयोग, नियमन कार्य निकाय विद्युत महसुल निर्धारण आयोगले तोकेको जुन महसुल छ त्यो लगाएको पनि ठिक हो। र उहाँहरूले यदि चाहिँ यो विषयमा उहाँहरूलाई अप्ठ्यारो यो विषय सम्बन्धमा उहाँहरूलाई पुनरावेदन गर्नुपर्ने भए सम्बन्धित पुनरावेदन चाहिँ निकायमा गएर विद्युत प्राधिकरण अन्तर्गत एउटा पुनरावेदन भन्ने हाम्रो सञ्चालक समितिको अध्यक्षतामा छ, त्यहाँ जानुपर्नेमा उहाँहरू गएको देखिएन। यो तीनटा कुरा लगाएर सबै मुद्दा खारेज गरेको छ। यो चाहिँ अदालतको निर्णय यहाँ तपाईहरुलाई निर्णयको सारांश नै तपाईहरुलाई दिएका छौँ हामीले। उच्च अदालतदेखि लिएर सर्वोच्च अदालत, जिल्ला अदालत सबैले चाहिँ यही बेहोरामा सबै मुद्दा खारेज गरेको छ। अनि यो लेखा समितिले 2077 12 17मा निर्देशनहरू दिएको छ। लेखा समितिले दुई तीनवटा निर्देशन एकदमै कडा रूपमा दिएको छ। म यो निर्देशनहरू वाचन गर्न चाहन्छु। नेविप्राबाट डेडिकेटेड लाइनको हकमा प्राधिकरणका सञ्चालक समितिको 72/3/12 को निर्णयले 2072 श्रावणदेखिको खपतमा नयाँ महसुल दर कायम गरेको र सोको अनुमोदन विद्युत महसुल निर्धारण आयोगले गरेको तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिइरहेको ग्राहकको हकमा मिति 2073 3/16 मा विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइन सरह नै शुल्क लिने गरी निर्णय गरेकोले सोही बमोजिम विद्युत नियमावलीमा उल्लेख भएको बिल बीजक छुट बिल जारी गर्ने, बक्यौता असुल गर्ने लगायतको कार्य गरी एक महिनाभित्र समितिलाई जानकारी गराउन प्राधिकरण सञ्चालक समितिलाई निर्देशन दिने। एक नम्बर। दुई नम्बरमा छुट बिल जारी भएपछि 35 दिनभित्र ग्राहकले उक्त महसुल बुझाउनु पर्ने वा चित्त नबुझेमा पुनरावलोकन गर्न सकिने र मिटर रिडिङ भएको 60 दिनभित्र ग्राहकले विद्युत महसुल नबुझाएमा उक्त ग्राहकको लाइन काटी बक्यौदा असुल उपल गर्नुपर्ने व्यवस्था विद्युत महसुल सङ्कलन विनियमावली 2073 मा हुँदाहुँदै प्राधिकरण व्यवस्थापकले उक्त प्रावधान कार्यान्वयन गरेको नदेखिएकोले सो कार्यान्वयन एक महिनाभित्र गराउने, क्षतिपूर्ति नतिरी विद्युत लाइन नजोड्न सञ्चालक समिति तथा व्यवस्थापनलाई निर्देशन दिने। यो लेखा समितिको निर्देशन थियो। यो लेखा समितिको निर्देशन मात्रै होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि केही सुझावहरू, निर्देशन होइन सुझावको रूपमा प्राप्त भएका थिए। ती सुझावहरू तपाईँहरूलाई उपलब्ध गराएको छु, मैले त्यो पढ्न गइनँ। महालेखा परीक्षक मैले अघि नै भने महालेखा परीक्षकले प्रष्ट रूपमा बोलेको छ, अदालतले बोलेको छ। अब यो एउटा व्यक्तिले बोलेको विषय होइन, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले बिल गरेको अथवा लिनुपर्ने पर्छ भनेको विषय पनि होइन। यो ठुलो सामूहिक विषय बनेको छ, सामूहिक निर्णयबाट आएको छ। अदालतले भनेको छ, क्याबिनेटको चाहिँ बैठकले भनेको छ र विभिन्न जुन सरोकारवाला निकायहरूले सबैले भनेपछि अब विद्युत प्राधिकरण नउठाउने निकाय को हो त, किन त? विद्युत प्राधिकरणप्रति गम्भीर क्वेसन छ जनताको लेभलबाट, पोलिटिकल लेभलमा, इभन संसदमा। तपाईहरुले सुन्नुभयो होला, संसदमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई निलम्बन तत्काल गर्नुपर्छ भनेर समेत क्वेसन उठेको छ। यति हुँदा पनि विद्युत प्राधिकरण एउटा जिम्मेवार निकाय र प्राधिकरणको कार्यकारी निर्देशक एउटा जिम्मेवार पदाधिकारी भएको हुनाले हामीले विवादलाई कसरी सहज रूपमा समाधान गर्न सकिन्छ भनेर हामी धेरै प्रयास गरेका छौँ। हाम्रा प्रयासहरू अब हामीले विद्युत लाइन नकाटिकन सम्भव छैन भन्ने भएपछि अन्तिम चरणमा आएर हामी विद्युत लाइन काट्न, उद्योगीहरूको विद्युतको लाइन काट्न बाध्य भएका छौँ। हामीले 9वटा विद्युतको लाइन काटेका छौँ, के अरे उद्योगीहरूको लाइन काटेका छौँ। करिब 61वटा चाहिँ उद्योगीहरूको हाम्रो ट्रङ्क लाइन र डेडिकेटेडको महसुल बाँकी छ। अब क्रमिक रूपले हामी काट्दै जान्छौँ। यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक मात्रै होइन, सम्पूर्ण पदाधिकारीहरू जुन जुन मितिमा निर्णयहरू भएको छ। बोर्डले निर्णय दुईचोटि प्राधिकरणको बोर्डले निर्णय गरेको छ, दुईचोटि यो पैसा उठाउनुपर्छ र नउठाएको र बिल नगरेको कर्मचारीलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ बोर्डले सिफारिस गरेको छ। विद्युत प्राधिकरणको मेरो कर्मचारी तलका शाखा प्रमुखले कसरी धान्न सक्छ? र अस्ति म नभएको बेलाको बोर्डको निर्णय सम्पूर्ण रूपले सम्पूर्ण चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनको तिनटै क्याटेगोरीको विद्युतको महसुल उठाउने र नियामक निकायबाट निर्णय भएर आएमा सोही बमोजिम गर्ने हाललाई उठाउने भनेर त्यो निर्देशन चाहिँ तल गएको छ। अब मैले रोकेर पनि रोकिँदैन यो, मैले किन रोक्ने पहिलो कुरा। र सम्पूर्ण विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र विद्युत प्राधिकरणको कर्मचारीको टाउकोमा राखेर कसरी यो समाधान हुन्छ? उद्योगी साथीहरूले पनि हाम्रो टाउकोमा राखेर समाधान खोज्न पाउनुहुन्न। कुनै निकायबाट यो लिनु हुँदैन भनेर कुनै निकायबाट भनेको छ, उहाँहरू धेरै निकायमा पुग्नु भएको छ त। अहिले हामीले फर्जी बिल जारी गऱ्यौँ भनेर आएको छ, यस्तो भयो भनेर आएको छ, त्यो कुरा त तमाम चाहिँ अदालतहरूमा बहस भएको छ, अदालतमा बहस भएको छ, सबै ठाउँमा पुगेको छ। त्यत्रो कमिटीहरूले, क्याबिनेट कमिटीले छानबिन गरेको छ, बोर्डकै 3-4 वटा कमिटीले छानबिन गरेको छ, त्यत्रो सामूहिक निर्णय हो त यो। त्यो भएको हुनाले यो विषयमा चाहिँ विद्युत प्राधिकरण उद्योगी साथीहरूलाई हामी एकदम हम्बल रिक्वेस्ट के गर्छौँ भने उहाँहरूले तिर्न आउनुहोस्। हामीले पटक पटक भनेकै हौँ, तपाईँलाई कति चाहिँ इन्स्टलमेन्ट चाहिन्छ, इन्स्टलमेन्ट हामी दिन्छौँ। इन्स्टलमेन्ट एकैचोटि तिर्नु पनि परेन, इन्स्टलमेन्ट दिन्छु भनेकै छौँ। हाम्रो कार्यविधि पनि हामीले के अरे विनियमावली समेत चेन्ज गरेर हामीले इन्स्टलमेन्ट गरेका छौँ। र दोस्रो अप्सन भनेको उहाँहरूले पहिला हामीहरूमा यो पुनरावलोकनमा आउन पर्दाखेरि 100% डिपोजिट गरेर मात्रै पुनरावलोकन आउन पाउने प्रावधान थियो। त्यसलाई पनि विद्युत प्राधिकरणको बोर्डले 25% मात्रै जम्मा गरेर पुनरावलोकनमा आउने व्यवस्था गरेका छौँ। 25% जम्मा गरेर उहाँहरू आउनुभयो भने उहाँहरूको सहज रूपमा त्यसपछि पुनरावलोकन अब जुन कज देखाएर एउटा वान अफ the cause अदालतको पुनरावलोकन उहाँहरू सम्बन्धित चाहिँ जुन प्रक्रियाबाट आउनुपर्ने हो त्यो प्रक्रिया नै फलो गर्नुहुन्न भन्ने जुन उहाँहरूलाई पनि लागेको छ। पुनरावलोकनमा आएर 25% जम्मा गरेर पुनरावलोकनमा आउन साथ त त्यहाँ निर्णय के हुन्छ भन्ने उहाँको डरको कुरा भएन नि। त्यो निर्णय जेसुकै भए पनि त्यसपछिको चाहिँ निर्णयहरू तपाईँ अदालतदेखि लिएर सबै कुरामा पुग्छ होला नि त, उहाँहरूलाई आफू जानलाई पनि त्यो दोस्रो चाहिँ विकल्प पनि छ। किनभने 25% जम्मा गर्नुहोस्, आउनुहोस्, पुनरावलोकन दर्ता गर्नुहोस्, त्यसपछि निर्णय हुन्छ। निर्णय चित्त बुझेन भने जाने ठाउँ अझै पनि धेरै छ। त्यो भएको हुनाले यो दुईटा विकल्प हामीले यहाँहरूलाई भनेका छौँ। मेरो एकदमै विशेष अनुरोध, यो अनिर्णयको बन्दी बनाएर नराखौँ, यसले ठुलो क्षति गर्छ। किनभने यो विद्युत प्राधिकरण भनेको सरकार हो, सरकारले उठाउनु पर्ने रेभेन्यू उठाएन भने यो आम पब्लिकको विषय हुन्छ, प्राधिकरणको मात्रै विषय होइन, यो आम पब्लिकको विषय हुन्छ। यो रेभेन्यू भनेको सबैले बुझेकै वा उद्योगी साथीहरूलाई थाहा छँदैछ। त्यो भएको हुनाले हाम्रो चाहिँ रिक्वेस्ट, अनुरोध उहाँहरूलाई यो किसिमले समाधान गर्दै जाउँ भन्ने हो। होइन हामी अर्कै हिसाबले समाधान गर्छौँ भने पनि त्यो समाधान गरेर ल्याउनु पर्यो। विद्युत प्राधिकरणको कर्मचारीको टाउकोमा राखेर चाहिँ सबै बस्न पाउँदैन, सबै निकायले उठाउनुपर्छ भनेको छ। अनि विद्युत प्राधिकरण चुप लाएर बस्न पाइन्छ? कुनै अवस्थामा पनि हामी चुप लाएर बस्न सक्दैनौँ, चुप लाएर बस्नु हुँदैन। मैले यति राखेर वास्तवमा विद्युत प्राधिकरण उद्योगीको हामी साथी नै भएर काम गरिरहेका हौँ। उद्योगी साथीहरूलाई हामीले धेरै चाहिँ पेल्ने गरेर हामीले काम गरेका छैनौँ। वास्तवमा हामीले म दोस्रोचोटि आएपछि विद्युत प्राधिकरणमा जसले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता राखेको छ त्यसलाई थप लोड पनि स्वीकृत गरेको थिएन। तर थप लोड हामीले विद्युत प्राधिकरणको यो हाम्रो नेपालको चाहिँ ऊर्जामा खपत बढाउनुपर्छ, सबै गर्नुपर्छ भनेर हामीले थप लोड पनि स्वीकृत गरेर अगाडि बढेको स्थिति हो। हामीले पेल्ने मात्रै चाहिँ कुरा गरेका छैनौँ। हामी आम रूपमा उद्योगी साथीहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। नेपाल सरकार तथा सरकारवाला निकायहरूबाट प्राप्त हुने निर्देशनप्रति हामी प्रतिबद्ध छौँ। आम उपभोक्ताको हितलाई ध्यानमा राखी आन्तरिक रूपमा विद्युत खपत बढाउँदै मुलुकमा औद्योगिक वातावरण निर्माणका लागि विद्युत आपूर्तिलाई पर्याप्त, नियमित, भरपर्दो र गुणस्तरीय र सुरक्षित बनाउँदै ऊर्जा क्षेत्रको समग्र विकासमा प्राधिकरण सदैव समर्पित रहने दृढता व्यक्त गर्दछौँ। यति भन्दै म हाम्रो तर्फबाटको जुन प्रस्तुति म अन्त्य गर्न चाहन्छु। यहाँहरूलाई म तिनवटा चाहिँ अनुसूची दिएका छौँ। दोस्रो अनुसूचीमा यो पहिलो अनुसूचीमा यो डेडिकेटेड ट्रङ्क लाइनमा कुन कुन ग्राहक छ र कति कति लिनुपर्ने छ यसको लिस्ट दिएका छौँ। र यसमा प्रदेश वाइज पनि दिएका छौँ र कुन कुनमा चाहिँ सर्वोच्चले स्टे दिएको छ र कुन कुन ग्राहक चाहिँ त्यो यो लोड सेडिङ अन्त्य भएपछि मात्रै आएको ग्राहकहरू पनि छन्। र यसमा सर्वोच्च अदालतदेखि लिएर जिल्ला अदालत, उच्च अदालतमा भएको मुद्दाको विवरण, रिट खारेज भएको विवरण छ र यसको चाहिँ मुद्दा चलिरहेको भए चलिरहेको अवस्था छ र स्टे अर्डर दिएको अवस्थामा हामीले यो सम्पूर्ण चाहिँ तपाईँहरूलाई डेटा प्रस्तुत गरेका छौँ। अब यहाँहरूले पटक पटक यो डेटाहरू माग
अनुसूची चाहिँ मेलमा आउँछ।
भइआएको थियो। यो अनुसूचीहरू र यो प्रेस विज्ञप्ति सबै सायद यो मेलमा गइ नै सकेका होला। तपाईँहरूको सम्पूर्ण मेलमै हामीले सफ्ट कपी पठाउँदैछौँ। त्यो भएको हुनाले यहाँहरूलाई म यति भन्दै म अन्त्यमा विद्युत प्राधिकरणले अहिले जुन हिसाबले हामीले बाध्य भएर लाइन काट्नुपर्ने स्थिति आएको छ, यो राम्रो विषय होइन, हामीलाई पनि थाहा छ। उद्योगलाई चाहिँ औद्योगिक वातावरणलाई सहज गर्नु पर्ने अवस्थामा लाइन काटियो भन्ने जुन कुरा आएको छ त्यो विषय हामी पनि बुझ्छौँ। तर पटक पटक 7 वर्षसम्म कोभिडको नाममा र यो आर्थिक मन्दीको नाममा पटक पटक हामीले प्राधिकरणले यो जिम्मेवार भएर हामीले सहयोग गर्दै पनि आएका हौँ र अहिले हामी बाध्य भएर यो स्थितिमा आएका छौँ। सबैले सहयोग गर्नुपर्छ। आम पब्लिकले, आम चाहिँ पत्रकार साथीहरूले यो वास्तविकतालाई बुझिदिनु होला। हामीले वास्तविकता राखिदिएका हौँ। यो कसैलाई हामी गाली गलौज गर्न पनि म यहाँ उभिएको छैन। यो वास्तविकता राखौँ, सबैले अध्ययन गरोस् यो विषयमा र यो विषयलाई गम्भीर रूपमा सबैले चाहिँ अध्ययन गरेर आफ्नो चाहिँ धारणा पनि बनाओस् भन्ने हिसाबले हामीले राखेका हुन्। हाम्रो कसैप्रति पनि हाम्रो चाहिँ त्यस्तो किसिमको धारणा, कसैप्रति हाम्रो नकारात्मक धारणा हाम्रो छैन। उहाँले उद्योगी साथीहरूले जुन हिसाबले चाहिँ भनिराख्नु भएको छ उहाँहरूको विषयमा ठिकै होला, तर हामीले जुन हिसाबले हाम्रो तर्फबाट हामीले गरेका विषयहरूलाई यहाँहरूसँग प्रश्न राखेका छौँ। केही विषयहरू तपाईँहरूको पनि क्वेसन होला, हामी फेरि पनि जवाब दिनेछौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
त्यतै जाउँ ती बसेरै जवाब
ए हामी बोलेको त सुनिहालिन्छ होला।
जवाब त्यतैबाट दिँदा हुन्छ कि के हुन्छ?
हुन्छ हुन्छ हुन्छ, यहीँबाट माइकबाट आउँछ,
माइक
माइक भयो यहीँबाट भयो नि।
ल,
नमस्कार, म भागवत भट्टराई, सेतोपाटी.कममा लेख्छु। कुलमान सरले धेरै कुरा चाहिँ क्लियर गर्नुभएको छ। यो बिचमा उठेका धेरै कुराहरू खासमा चाहिँ हामीलाई लाग्छ विद्युत प्राधिकरणले धेरै कुराहरू चाहिँ जानकारी नगराउँदाखेरि पनि यी समस्या भएका हुन्। पुरानो कुरा हो, हामीलाई थाहा छैन भन्ने कुरा यहाँबाट आउँदाखेरि पनि समस्या देखिएका हुन् जस्तो लाग्छ। यसका बिचमा पनि सरले भनेको कुरा यदि मैले बुझेको ठिक हो भने चाहिँ कतिपय कुराहरू हामी मातहत भएन, हामीले निर्णय गर्न सक्ने भएनौँ, कतिपय कुरा चाहिँ हामीलाई पनि बेठिक हो कि भन्ने जस्तो लाग्दा लाग्दै पनि हामी बिल काट्न बाध्य भयौँ भन्ने जस्ता कुराहरू रहेका छन्। ती विषयमा चाहिँ 2075 पछाडिका कुरा होला, 2072 पुस अगाडिका माघ अगाडिका कुरा होला, ती विषयमा तपाईँले आफ्नो धारणा दिइरहनु भएको छ। यसमा पनि म गइनँ। मैले नबुझेको प्राविधिक विषय भएको कारणले पनि हुन सक्छ। यो डेडिकेटेड र ट्रङ्क लाइनको सवालमा यदि कुनै उद्योगीले उद्योगले चाहिँ यो बाहेकको विकल्प अपनाउँछु भन्यो भने सक्छ कि सक्दैन, एउटा त्यो कुरो क्लियर गरिदिनु होला। अर्को कुरा चाहिँ डेडिकेटेड र ट्रङ्कमा म जान्छु भनेर चाहिँ निवेदन दिनुपर्ने अवस्था हो कि यदि उद्योग चलाएको छ यति भोल्टेजभन्दा बढी चलाउने सिधै डेडिकेटेड र ट्रङ्कमा जाने हो कि के हो त्यसको अवस्था, त्यो कसरी चाहिँ डेडिकेटेड र गर्नुभयो यसमा चाहिँ तपाईँले राखि नै सक्नुभयो। र यस बिचमा चाहिँ भनिरहेको विषय चाहिँ उद्योगीहरूले भनिरहेको विषय के छ भने हामीले चाहिँ यो टिओडी मिटर हामीलाई दियो भने चाहिँ हामीले बिल तिर्न राजी छौँ, बिल तिर्छौँ, हामी तिर्न सहमत छौँ भन्ने कुरा उनीहरूले पटक पटक भनिरहेको अवस्था छ। र टिओडी मिटर चाहिँ हामीले थाहा पाउनु हाम्रो अधिकार हो भन्ने कुरा पनि गरेको छ। हुन त यो 200 भन्दा बढी ग्राहकमा टिओडी अथवा डेडिकेटेड लाइन दिएको भनिएको छ, अरू उद्योगमा समस्या आएको छैन, अरूलाई कसरी बिलिङ गरियो, अहिलेकोलाई कसरी बिलिङ गरियो, यो अझ तपाईँहरूले प्रश्न के पारिदिनु भने अहिले यो 9वटा उद्योगको लाइन काटेको छ, यिनीहरूले कहिले कहिले चाहिँ यो डेडिकेटेड ट्रङ्क लिन्छु भनेर भनेका छन्, कहिलेदेखि चलाएका हुन् र यो पछि 75 पछाडि आएका उद्योगहरूले पनि हामीले चाहिँ प्रिमियम शुल्कमा चाहिँ डेडिकेटेड नै चलाउनु पर्यो, अर्को विकल्प भएन भनेका छन्। यो विषयमा चाहिँ प्रश्न पारिदिनुको लागि अनुरोध गर्छु। अर्को विषय पुनरावेदनको कुरा गर्नुभयो। मैले एकचोटि हेरेको यो नेपाल विद्युत् प्राधिकरण ऐनले चाहिँ पुनरावेदन गर्ने, द्विपक्षीय विवादमा चाहिँ पुनरावेदन गर्ने जिम्मा चाहिँ अथवा त्यसको सुनवाई गर्ने जिम्मा जिल्ला अदालतलाई दिएको रहेछ। पछि तपाईँहरूको विनयावली 2069 हुनुपर्छ, 69ले चाहिँ के अरे प्राधिकरणभित्रै राखेको रहेछ। प्राधिकरणभित्र राखेको विषय पनि यसमा यो पनि प्रश्न पारिदिनु होला। अर्को चाहिँ प्राधिकरणभित्र चाहिँ यो पुनरावेदनमा अहिलेसम्म कुनै उद्योग आएको छ कि छैन, यदि आएको छ भने त्यसको विषयमा सुनवाई भएको छ कि छैन, सुनवाई भएको छैन भने त्यसलाई चाहिँ अहिले लाइन के अरे बिल काटिएको छ कि छैन, उद्योगको लाइन काटिएको छ कि छैन, यो विषय पनि क्लियर गरिदिनु होला। धन्यवाद।
नमस्कार, म निरोज थापा
पहिला म उहाँको दिइदिन्छु अनि त्यसपछि यो गरौँ है।
हो। ल ठिक छ।
ल त्यो फेरि धेरै हुन्छ। पहिला चाहिँ भाइको डेडिकेटेड लाइनभन्दा बाहिर गएर अर्को लाइन केबाट लाइन लिन सकिन्छ कि सकिँदैन भन्ने विषय, नसकिने भन्ने विषय छैन। तपाईँ छुट्टै लाइन बनाउनुपर्छ। हाम्रो ट्रङ्क लाइनबाट डाइरेक्ट उहाँले लिनुभएको छ भने म छुट्टै लाइन बनाउँछु भन्दा पनि छुट्टै लाइन बनाउन सकिन्छ।
चोइस थियो कि थिएन भन्ने कुरा, चोइस थियो कि थिएन त्यो बेला म अर्को गर्छु भन्ने।
होइन, म कुरा आउँछु। अब त्यो लाइन बनाउन सकिन्छ, नभए बनाउन सकिने होइन। अब तर त्यो डेडिकेटेड लाइनबाट लिइसकेपछि त्यो हामीले डेडिकेटेड अथवा ट्रङ्क लाइनको चाहिँ नियम पालना चाहिँ सम्बन्धित ट्रङ्क लाइन भए सम्बन्धित उद्योगले नै गर्नुपर्ने स्थिति आयो होइन। उहाँहरूले चाहिँ 24 घन्टामा 15 घन्टा लोड सेडिङ छ भने त पाउने त 9 घन्टा मात्रै हो नि, तर 15 घन्टा लोड सेडिङमा 20 घन्टा चलायो भने त अथवा 15 घन्टा मात्रै चलायो भने पनि अरूलाई त चाहिँ अप्ठ्यारो पर्यो नि। हामीलाई 14 घन्टा 15 घन्टा लोड सेडिङ त म 73 सालमै पनि थियो नि ड्राई सिजनमा होइन। अब त्यो 14-15 घन्टाको लोड सेडिङमा 25 घन्टा के अरे 24 घन्टा 20 घन्टा चलाएको छँदैछ। अब त्यो कति लोड लियो भन्ने कुरा अर्को पार्ट हो, लोड कति धेरै लियो कि थोरै लियो कि भन्ने कुरा त्यो अर्को पार्ट भयो। तर एउटा जस्टिस सामाजिक न्यायको हिसाबले हेर्दा कसैले 15 घन्टा मात्रै 16 घन्टा मात्रै चलायो भने पनि 15 घन्टा लोड सेडिङमा 15 घन्टा चलाउँदाखेरि त त्यो त सामाजिक न्याय त भएन नि, अरूलाई लोड सेडिङ गरेर त्यो सामाजिक न्यायले पनि दिँदैन त। त्यो भएको हुनाले त्यो चाहिँ कन्ट्रोल मेकानिजम कन्ट्रोल चाहिँ भएको थिएन, त्यो सबैले स्वीकार गर्नुपर्छ। म तपाईँलाई एउटा चाहिँ सानो गर्छु, तपाईँलाई यो मसँग यो डाटा धेरै छ, यो हामीसँग डाटा धेरै नै छ, तर अब यो एक दुईवटा विषय यो म तपाईँलाई दिन चाहन्छु। यो रिलायन्स स्पिनिङ मिल्सले विभिन्न समयमा 70 साल, 71 साल, 72 सालमा, 71 सालमा कार्यकारी निर्देशकलाई डाइरेक्ट चिठी लेखेर ठुलो रोजगारी दिएको, हामी चाहिँ उद्योग निर्यात योग्य उद्योग भनेर उद्योग मन्त्रालयको मन्त्रीस्तरीय निर्णय गरेर लोड सेडिङभन्दा बढी विद्युत पाऊँ भनेर आएको र त्यही अनुसार दिएको र तत्कालीन कार्यकारी निर्देशकले त्यही चिठीमा तोक लाएर चाहिँ निरन्तर दिने भन्ने तोकहरू लाएको। मैले यो उदाहरण मात्रै लिएको। 8-10 वटा यस्ता उद्योग छन् जुन उद्योग एउटै उद्योग 35-40 मेगावाटको उद्योगलाई यस्ता तोकमा विद्युत दिएर लोड सेडिङ कति बढेको थियो त, यो पनि त हेर्नु पऱ्यो नि। हामीसँग यो डाटा, हामीसँग हरेक चिजको डाटा छ, तपाईँहरूले खोज्नुहुन्छ भने हामी दिन्छौँ। त्यो भएको हुनाले यो विषयलाई चाहिँ अलि हामीले डेडिकेटेड र ट्रङ्क लाइन मात्रै होइन, डेडिकेटेड लाइन भनेको त्यसको डेफिनेसन भनेको हाम्रो सबस्टेसनबाट डाइरेक्ट लाइन जाने लाइन हो। त्यसमा उहाँले 24 घन्टा प्रयोग गरे कि 20 घन्टा प्रयोग गरे कि अथवा मेरो चाहिँ लाइटिङ लोडमा मात्रै प्रयोग गरे कि, हाम्रो डाटाले 20 घन्टाभन्दा बढी 24 घन्टासम्म प्रयोग गरेको देखिन्छ। दिनभरिमा चाहिँ 2-4 घन्टा मात्रै 24 घन्टा के अरे 20 घन्टा माथि गयो भने पनि प्रयोग गरेको हो नि त, कन्ट्रोल त भएन। एउटा कुरा त्यो। अर्को यो आम जनमानसमा एउटा गलत मेसेज पनि के भइरहेछ भने प्रयोगै नगरेको बिल चाहिँ जारी भयो, बिल आफैले बनाए, बिल जारी भयो, प्रयोगै नभएको। त्यो गलत हिसाबले इन्टरप्रिटेसन पनि हुनसक्छ। त्यसमा प्रयोग नभएको होइन, प्रयोग भएको बिल मात्रै जारी भएको। त्यो जुन बिलहरू जारी भएको छ, हाम्रो एम पावर भन्छ हाम्रो सफ्टवेयर, बिलिङ सफ्टवेयर, बिलिङ सफ्टवेयरकोमा हाम्रो चाहिँ यो टिओडी मिटरमा T1, T2, T3 peak, off peak र नर्मल आवरको चाहिँ बिलिङ हुन्छ। हरेकको बिलिङ हामीसँग छ टिओडी मिटरमा, के अरे हाम्रो एम पावरमा हरेकको बिलिङ छ। अहिले तपाईँको हाम्रो के अरे 60-65 सालको खोज्नुभयो भने हामी दिन सक्छौँ। हरेकको बिल हामीसँग छ। त्यो कति इनर्जी त्यो बेला युज गरेको थियो, कुन महिनामा कति इनर्जी युज गरेको थियो भन्ने हामीसँग त्यो डाटा हामी एम पावरमा छ। त्यो एम पावरको डाटा र त्यो जस्तो चाहिँ 72 साल साउनमा कसैले 1000 युनिट खपत गर्यो भने 1000 युनिटको उहाँहरूले नर्मल टेरिफ तिर्नु भएकै छ, हामीले भनेका छैनौँ उहाँहरूले तिर्नु भएको छ। नर्मल टेरिफ उहाँले 1000 युनिट तिरेकै हो, तर हामीले चाहिँ अहिले चार्ज गरेको प्रिमियम चार्ज मात्रै चार्ज गरेको हो 1000 युनिटको। मैले अर्को 1000 युनिट ल्याएर चाहिँ बिल गरेको त होइन, त्यही 1000 युनिटको मैले प्रिमियम, बाँकी प्रिमियम डेडिकेटेडको चार्ज जुन छ त्यो मात्रै लगाएको हो। र त्यो बेला चाहिँ तत्कालीन समयमा डेडिकेटेडको प्राइस पनि एभरेजमा 12-13 रुपियाँ मात्रै थियो, किनभने हाम्रो रातिको समय पैसा कम थियो, दिउँसोको समय कम थियो, पिकमा मात्रै चाहिँ 15-16 रुपियाँ त हो, 16-17 रुपियाँ। तर एभरेज गर्दाखेरि त 12-13 रुपियाँ मात्रै थियो नि। तर उहाँहरूलाई डेडिकेटेड लिँदा उहाँहरूलाई त्यो बेला चाहिँ डिजेल चलाउनुभन्दा त सस्तै थियो। त्यो भएको हुनाले यो नभएको, खपतै नभएको विद्युत ल्याएर चाहिँ बिल गर्यो भन्ने कुरा अलिकति तपाईँहरूको अन्डरस्ट्यान्डिङ तपाईँले त बुझ्नुभयो होला, तर आम पब्लिकमा नबुझेको जस्तो लाग्छ, त्यो मैले क्लियर गरेँ। अर्को कुरा, हाम्रो ब्याकअप चाहिँ डेटाको कुरा गर्ने हो भने पहिलो कुरा त हाम्रो सबस्टेसनमा डाटा हुन्छ, हाम्रो सबस्टेसनमा डाटा हुन्छ। त्यो लाइन कति चल्यो हरेक घन्टामा हाम्रो सबस्टेसनमा सिफ्टमा बस्नेले त्यो इन्ट्री गर्नै पर्छ लगबुकमा, त्यो हामी पछि कम्प्युटराइज गर्छौँ। त्यो वर्षौँदेखिको त्यसको ड्युटी नै त्यो के हो भने एक घन्टा भयो भने त्यहाँ त्यो कति एम्पियर गयो, कति मेगावाट गयो, कति भोल्टेज थियो त्यो फिडरमा, त्यो हरेकको उसले टिप्नै पर्छ। टिपेन भने उसलाई कारवाही हुन्छ। त्यो डाटा त लगबुकमा त हामीसँग छ नि, त्यो हामी जहिलेको भन्छ हामी निकाल्न सक्छौँ। र त्यो चाहिँ हेर्ने हो भने त्यो ल्याउनुहोस् त, रिलायन्स स्पिनिङ मिल्समा हामीले चाहिँ यो डाटा तपाईँहरूलाई दिन्छु। लोड सेडिङ भएको भन्दा 6 घन्टा लोड सेडिङ भएको छ भने 1 घन्टा मात्रै लोड सेडिङ भएको छ त्यहाँ। लोड सेडिङ जति पाउनु पर्ने त्योभन्दा बढी नै गएको छ, हो कि होइन भन्नु त? हरेक हामीले कति सालको चाहियो हामी निकाल्न सक्छौँ। त्यो भएको हुनाले अब आयो तपाईँहरूले टिओडी मिटर भयो त हुन्छ नि, हामी त्यही टिओडी मिटर भनेको हाम्रो ब्याकअप त्यो मात्रै होइन, टिओडी मिटरको पनि हाम्रो डाटाहरू सम्बन्धित शाखा त्यहाँदेखि लामो समय भएपछि तपाईँले त्यही बेला कुनै टिओडी मिटरमा हाम्रो चाहिँ रिप्लेस गर्दै जान्छ, एक वर्ष भएपछि रिप्लेसमेन्ट हुन्छ, टाइम अनुसार हुन्छ, एउटा चाहिँ नम्बर होइन कतिवटा इन्ट्री भयो त्यो अनुसारको हुन्छ। त्यो भएको हुनाले एक वर्षसम्मको हामीले डाउनलोड गर्नुपर्छ, डाउनलोड गरेपछि मात्रै त्यो चाहिँ रहन्छ। त्यो डाउनलोड गरेको डाटा अनुसार उहाँलाई बिलिङ हुन्छ, त्यो डाउनलोड डाटा उहाँहरूसँगै हुन्छ, हामीसँग मात्रै हुँदैन। उहाँहरू आफैले पनि खोज्न सक्नुहुन्छ यदि त्यो खोज्नुभयो भने। तर हामीसँग भएको डाटा, उपलब्ध डेटा र कुनैमा चाहिँ हाम्रो कर्मचारीको कारणले, उपलब्धताको कारणले एक वर्षसम्म पनि डाउनलोड भएन भने त्यो मेटिँदै पनि जान सक्छ। तर त्यसको ब्याकअप त हामी त लगबुक हेर्छौँ, हरेक दिन हरेक व्यक्तिले साइन गरे हुन्छ त्यहाँ, हरेक व्यक्तिले साइन गर्छ त्यहाँ रिमार्क्समा। किनभने हाम्रो डाटा एम्पावर भयो, लगबुक भयो, टिओटी मिटर भयो, त्यो चाहिँ उसमा फ्लो भएको छ कि छैन भन्नेको त हरेक कुरा डाटा दिन सकिन्छ नि है। त्यो भएको हुनाले टिओडी मिटर मात्रै भनेर भन्नु भएन। यो यत्रो चाहिँ त्यत्रो चाहिँ हाम्रो 15 जना इन्जिनियर लगाएर देशभरिको टिओडी मिटरको डाटा हामीले खोजेर एक चाहिँ कोठाभरि हामीले राखेका छौँ यहाँ उपलब्ध भएसम्म। त्यो भएको हुनाले यो विषय भनेको एउटा डाटा मिसप्लेस भयो भने अर्को डाटा हामीसँग रेडी छ। त्यो भएको हुनाले यसलाई त्यो हिसाबले नहेरिदिन म अनुरोध गर्छु। अर्को कुरा पुनरावेदन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा जुन छ, पुनरावेदनको विषय चाहिँ अब लिगल्ली हाम्रो विनियमले दिएको पुनरावेदनमै आउनुपर्छ। पुनरावेदन चाहिँ हाम्रो पटक पटक धेरै चाहिँ उद्योगीहरू हाम्रो पुनरावेदनमा आएकै छ। हामीले त्यो पोजिटिभ निर्णय पनि भएको छ। फेरि पुनरावेदन भनेको नेगेटिभ निर्णय मात्रै छ, कहिले प्राधिकरणको फर्ममा मात्रै निर्णय भएको छैन, धेरै निर्णयहरू उद्योगीको चाहिँ पक्षमा निर्णय भएको छ पुनरावेदनमा विगतमा, त्यो पनि भएको छ। अब निर्णय चित्त बुझेन भने त अदालत जान त त्यसपछि त बाटो त खुल्यो नि त। अब यो प्राधिकरणमा चाहिँ जानै हुँदैन, छिर्नै हुँदैन भन्ने जुन छुवाछुतको भावना चाहिँ राख्नु भएन।
त्यो हिसाबले आउँदा बेटरै हुन्छ जस्तो लाग्छ। मलाई लाग्छ यति मैले जवाब दिएँ। अरू
परेको छ कि छैन पुनरावेदन भन्ने यो सवालमा?
यो सवालमा कुनै पनि पर्न लागेको थियो, उहाँहरूको सबैको एउटा समूहगत भएर धेरै कुरा चाहिँ उहाँहरूले केही चाहिँ हामी इन्स्टलमेन्टमा तिर्छु भनेर निवेदन दिएको पनि फिर्ता गर्न लाग्यो। 4-5 जना चाहिँ उद्योगीले म इन्स्टलमेन्टमा तिर्छु, मलाई चाहिँ इन्स्टलमेन्ट उपलब्ध गराइदिनु भनेको पनि उहाँहरूले पछि फिर्ता गर्नुभयो। त्यो भएको हुनाले यसमा पुनरावेदन हाम्रो परेको छैन नि त।
पालो आयो है। अब म एउटा जिज्ञासा छ सर, यो मेरो 2072 साल 10/10मा 11/10मा सूचना निकालेर प्राधिकरणले चाहिँ 11/11देखि अब डेडिकेटेड लाइनबाट बिजुली नदिने भनेको रहेछ। बिजुली नदिने यो कुरा चाहिँ अलिकति क्लियर गरिदिनु न। जस्तो 2072 साल फागुन 11 गतेदेखि चाहिँ बिजुली हामी कटौती गर्दैछौँ भोलिदेखि भनेर 10 गते नै सूचना निकाल्नु भएको छ तपाईँहरूले। अनि फेरि 75 सालको वैशाख 31सम्म जतिखेर हामी लोड सेडिङको टाइममा थियौँ त्यो बिचमा पनि उहाँहरूले चाहिँ डेडिकेटेड सर बिजुली पाइरहनु भएको छ भनेर बिलिङ गरेका छौँ। यो अलि मिलेन कि भन्ने उद्योगीहरूको गुनासो छ, यसमा अलिकति क्लियर गरिदिनु होला। अर्को चाहिँ अहिले भर्खर हाम्रो भागवत सरको प्रश्नको जवाफ दिने क्रममा पनि कुलमान सरले भन्नुभयो टिओडी मिटर मात्रै होइन ब्याकअपमा हामीले लक्सुरी राखेका छौँ भनेर। त्यसो हो भने रिलायन्स स्पिनिङकै मुद्दामा तपाईँहरूले सुनसरी जिल्ला अदालतलाई चाहिँ किन हाम्रो डेटा मेटियो भनेर जवाफ पठाउनु भयो? शिवम सिमेन्टकै केसमा पनि मकवानपुर जिल्ला अदालतमा किन डेटा छैन भनेर जवाफ पठाउनु भयो? यसको पनि उत्तर दिनुहोला। अर्को चाहिँ यो पुनरावेदनको निर्णय चाहिँ प्राधिकरणमा समयमै हुँदैन, त्यसकारण चाहिँ हामी जाँदैनौँ, त्यहाँ गयो भने एकदमै समय लाग्छ, 30 दिन 35 दिनभित्र निर्णय गर्नुपर्छ भनिए पनि एकदमै समय लाग्छ भनेर चाहिँ उद्योगीहरूको गुनासो छ, यसमा के भन्नुहुन्छ?
अब यसमा पहिलो चाहिँ लास्टको जवाब दिएँ, पहिला आउनु पर्यो, त्यसपछि ढिलो भयो भने भन्नु पर्यो नि, त्यसपछि हामी कुरा गर्छौँ नि। यस्तो चाहिँ आम पब्लिकको सरोकारको विषय हामीले ढिलो गर्न पाइन्छ? पाइँदैन। पहिला आउनु पर्यो, त्यसपछि कुरा गर्नु पर्यो। एउटा अर्को कुरा चाहिँ के भन्नुभएको थियो हाम्रो चाहिँ किन चाहिँ चिठी पठाइयो भने हामीले इन्क्वायरी पनि गऱ्यौँ, त्यहाँ सम्बन्धित ठाउँबाट गएको रहेछ, हामीलाई थाहा पनि थिएन। र उहाँले अहिलेको डाउनलोड डेटा सफ्टवेयरमा हाम्रो मेटिसकेको छ भन्ने हिसाबले पठाउनु भएको रहेछ। तर हामीसँग उपलब्ध पहिला नै हामीले डेटाहरू चाहिँ गरेको डेटाहरू हामीसँग उपलब्ध छ, हामी त्यो चाहिँ उपयुक्त समयमा हामी अदालतमा दिन्छौँ।
2072 11/10 को सूचना जारी गरेको
के हो?
11/10मा चाहिँ यो विद्युत चाहिँ हामी कटौती गर्छौँ भनेर भनेको थियो। त्यो बेलामा डेडिकेटेड लाइन चाहिँ अब थप्दैनौँ भनेर भनेको भन्ने हो।
कहिलेको? 10को कहिलेको
2072 11/10।
हो?
11/10।
त्यहाँ के निर्णय भएको थियो भने पहिला 65 सालमा 70 सालमा गएर डेडिकेटेड लाइन भनेको चाहिँ सबस्टेसनबाट डाइरेक्ट चाहिँ ग्राहकसम्म बनाउने होइन लाइनलाई डेडिकेटेड लाइन भनेको। अनि सबैले हामी डेडिकेटेड लाइन जस्तो ग्रान्डी हस्पिटलले भन्यो, अनि त्यसपछि चाहिँ नर्विकले, सिटी के अरे मेडिकेयर, सबैले चाहिँ म आउँदा पनि पहिलोचोटि म आएको 5-6 दिनभित्र मलाई यति चाहिँ डेडिकेटेड लाइन दिनु पर्यो भनेर आए काठमाडौँभित्रैको। त्यो भनेको के हो भने डेडिकेटेड लाइन बनाइदिने विषय हो, सप्लाई दियो कि दिएन भन्ने अर्को विषय हो। तर डेडिकेटेड लाइन हामी चाहिँ स्वीकृत गरिदिने अनि त्यसपछि डेडिकेटेड लाइन बनाउने हामीले त्यो कुरा चाहिँ रोक्नु भने हो। लाइन बनाउने कुरा रोक भनेको, नयाँ लाइन बनाउने कुरा चाहिँ अब डेडिकेटेड लाइन नबनाऊ भनेर रोकिएको विषय हो।
सबैमा नमस्कार। मैले राखेँ। सबैमा नमस्कार, म खेमराज श्रेष्ठ कर्पोरेट नेपाल.कममा आबद्ध छु र मैले सोध्न खोजेको चाहिँ जस्तो यो टिओडी मिटरको डेटा चाहिँ सुरक्षित छ भनेर उद्योगीहरूले चाहिँ लिएर हिँडिरहेका छन्, उनीहरूले यो अनुसार चाहिँ हामी बिलिङ गर्न तयार छौँ पनि भनिरहनु भएको छ। हजुरहरूले पठाएको बिल र टिओडी अनुसारको बिल चाहिँ फरक परेको हो। र अर्को कुरा चाहिँ मैले के जोड्न खोजेँ भने अलिकति टिओडीको डाटा खोज्नलाई अलिक कठिन पर्यो भनिरहँदाखेरि हाम्रो यो विद्युत प्राधिकरणको कर्मचारीहरूले चाहिँ विगतमा चाहिँ टिओडी मिटर डाटालाई चाहिँ मेटाउन केही भूमिका खेलेको हो कि होइन, स्पष्ट बनाइदिनु। हस्, धन्यवाद।
मैले उहाँको जवाब दिइहालेँ है।
पछाडि छ, पछाडि स्विच अन गर्नु, पछाडिपट्टि स्विच।
नमस्कार, म कमल अर्याल नेपाल टेलिभिजनबाट। मलाई चित्त नबुझेको पनि यही टिओडीको विषयमा म अलिक क्लियर हुन सकिनँ। जस्तो यहाँले भनिराख्नु भएको छ टिओडी एक वर्षमा डाउनलोड गरिन्छ, त्यसपछि चाहिँ यो मेटिँदै जान पनि सक्छ।
सबैमा होइन, हाम्रो केही टिओडी मिटर छन्।
केहीमा जे होस् तपाईँले भनेअनुसार है यो डाउनलोड अन्य पनि हामीसँग रेकर्डहरू छन् भन्नुभएको छ। अब अदालतमा चिठी लेख्दै गर्दाखेरि त्यहाँ पक्कै पनि तपाईँको पनि साइन हुन्छ, तपाईँले पनि तपाईँकै उसमा चाहिँ पठाउनु भयो होला एउटा कुरा चाहिँ। अनि अर्को कुरा चित्त नबुझेको, मैले नबुझेको कुरा चाहिँ जस्तो उद्योगीहरूसँग पनि यसको रेकर्ड छ भनेदेखि ल उद्योगीहरूले अब हामीले पैसा तिर्नु पर्दैन भनेर इन्टेन्सनली उनीहरूले बुझाएनन् भने पनि प्राधिकरणले विद्युत काट्दै गर्दाखेरि चाहिँ यो रेकर्ड त प्राधिकरणसँग हुनुपर्छ नि, डाउनलोड गरेको त मेटिएको मेटियो सकियो, डाउनलोड गरेको सुरक्षित त हुनुपर्छ नि त प्राधिकरणसँग। यो सुरक्षित नभएर तपाईँहरूले सुरक्षित नराख्नु भएर डाउनलोड भएको सुरक्षित नराख्नु भएर हो या के का कारणले चाहिँ यो
मैले यही दुईटाको सेम क्वेसन भयो है, सेम क्वेसन भयो।
यसलाई क्लियर।
यो डाउनलोडको सम्बन्ध, टिओडीको सम्बन्धमा मैले अघि नै भने, हाम्रो ब्याकअप डाटाहरूको बारेमा अघि नै भनिसकेँ। उद्योगी साथीहरूसँग टिओडी मिटरको डाउनलोडको रिपोर्ट हामी पेस गर्छौँ, हामीले डेडिकेटेड प्रयोग गरेका छैनौँ भने त्यत्रो अदालतमा मुद्दा हुँदाखेरि उहाँहरूले किन पेस गर्नु भएन? अदालतमा त मुद्दा त थियो त, अदालतमा त त्यत्रो छलफल भएको थियो त। अहिले आएर मसँग छ यो चाहिँ हटाइदिनु भनेर मैले सक्छु अहिले? अथवा उहाँले देखाउन छ भने आएर छलफल गर्नु पर्यो अदालतमा चाहिँ, किनभने यो त आम पब्लिकको सरकारको विषय भयो नि त। र यो एक वर्ष दुई वर्षको कुरा होइन। टिओडी मिटर को डाउनलोडको उहाँले एउटा क्वेसन उठाउनु भयो, त्यो लास्ट क्वेसनमा केही सत्यता पनि हुनसक्छ, तर उपलब्ध भएको सबै डाटा हामीले यहाँ अहिले ल्याएर राखेका छौँ। र हामीले अब उहाँले भन्नुभयो मैले पनि साइन गरेरै पठाएँ होला। विद्युत् प्राधिकरण कार्यकारी निर्देशकले कुनै पनि डकुमेन्ट अहिले आएर अदालतमा मैले साइन गर्नुपर्ने डकुमेन्ट बाहेक केही पनि साइन गर्नु पर्दैन। ती स्थानीय निकायबाटै त्यहाँ सोध्यो भने त्यो हामीलाई जानकारी नभइकनै गएको रहेछ भनेर अघि थाहा पाएँ। अब अदालतको विषय हाम्रो कानुन विभागलाई सल्लाह नगरिकन नपठाऊ भनेर निर्देशन दिएको छौँ हामीले। त्यो भएको हुनाले यो विषयहरू हुनसक्छ गम्भीर विषयहरू, उहाँले एकदम जेन्युन कुरा उठाउनु भयो। मिटर डाटाहरू चाहिँ मैले अघि नै भने नि, 70 सालको रिपोर्टले त प्रष्ट भनेको छ त 24 घन्टा विद्युत उपयोग गरेको छ भनेर। त्यो कुरा म प्रमाणित कहाँबाट गर्न सक्छु भने मेरो लगसिटबाट प्रमाणित गर्न सक्छु। लोड सेडिङ देशमा भएको बेलामा 100 मेगावाट 150 मेगावाट विद्युत चाहिँ उद्योगले बढी खपत गर्दाखेरि लोड सेडिङ कति बढ्छ भन्नुहोस् त। त्यो भएको हुनाले यो विषयमा हामी सबैले एकअर्कालाई चाहिँ दोषारोपण गर्ने, डाटाको पछिला जुन चिज छैन भनेर हल्ला भयो त्यही चिज खोज्ने विषय चाहिँ नगरौँ। त्यसको अरू पनि आधारहरू छन्।
ल ल नमस्ते, म प्रकाश वाग्ले सिंहदरबार.कममा आबद्ध छु। यो अब टिओडी मिटरको त धेरै कुराहरू आयो सर होइन। यसमा चाहिँ यो तपाईँहरूको धारा 103मा चाहिँ बिलसँगै टिओडी पनि उपलब्ध गराउनु पर्ने व्यवसायीहरूलाई भन्ने थियो क्यारे। त्यतापट्टि तपाईँहरू जानु भएन जस्तो लाग्यो मैले सुने अनुसार, म गलत पनि हुन सक्छु, पहिलो कुरा। अनि दोस्रो कुरा भनेको चाहिँ अब यो मिटरको बिजुलीको कुरा धेरै आयो। हाम्रो सरकारले चाहिँ वैशाखमा लगानी सम्मेलन गर्दैछ, विश्वभरिको व्यवसायीलाई चाहिँ हामी नेपालमा लगानी गर्न बोलाउँदैछौँ, भएको निर्यातमुखी 9वटा उद्योगमा चाहिँ प्राधिकरणले बिजुली काट्दैछ। यसको चाहिँ कन्डिसन के हुन्छ हामीले देखेको कुरा एकचोटि भनिदिनुहुन्थ्यो कि त्यहाँ बसेर।
अनि अर्को कुरा चाहिँ अघि भक्तबहादुर पुनको पनि कुरा गर्नुभयो सरले। भक्तबहादुर पुनको आयोगले चाहिँ बिलिङ गर्ने ऱ्याप बिलिङ नगर्ने भनेर उद्योगहरू थियो क्यारे, त्यो नगर्ने भनेको उद्योगलाई पनि बिलिङ भयो भन्ने कुराहरू आएको छ। अनि सरले चाहिँ टिओडी मिटरको डेटा नभएदेखि सब स्टेसनमा लगबुक हुन्छ, त्यहाँबाट हामीले डेटा निकाल्छौँ भन्नुभयो। अनि फेरि तपाईँले नि अहिले भन्नुभयो हाम्रो फिडरमा चाहिँ ट्यापिङ भएर पनि गएको छ भन्नुभयो। अनि कुन उद्योगले कति बिजुली खपत गर्यो भन्दा त्यो फिड सब स्टेसनमा बसेको लगबुकले बिचमा ट्यापिङ गरे भन्नुहुन्छ, अनि अन्त पनि गयो भन्नुहुन्छ, कता कता बिजुली गयो कसरी थाहा हुन्छ? अनि ट्यापिङ गरेर तपाईँको फिडरबाट लाइन जान्छ डेलिकेटेडबाट, तपाईँको कर्मचारी मिलेर गएको हो कि तपाईँहरूको प्राविधिक व्यवस्था पनि त्यस्तै हो? Thank you sir.
तपाईँले बुझ्नु भएन भाइ, ट्रङ्क लाइनमा कसैले विद्युत लिएको छ भने त्यो मिटरमा कति विद्युत गएको छ भने मिटरमा भइहाल्छ होइन। कुन लाइन लाइभ थियो त्यो बेला भन्ने कुरा चाहिँ मेरो सबस्टेसनको लगबुकले दिन्छ। मलाई लाइनै नभएको बेलामा लाइन के अरे चाहिँ विद्युतको चाहिँ महसुल लगायो भन्ने कुरा जुन छ नि, अब त्यहाँ खपत गरेको विषय त हाम्रो चाहिँ इन्डिभिजुअल मिटरमा छँदैछ नि उद्योग हो, यति खपत भएको छ भन्ने त ती छँदैछ नि, इन्डिभिजुअल ट्रङ्क लाइनको मिटरहरूमा छँदैछ नि। तर त्यो लाइनै चाहिँ लाइभ थियो कि थिएन भन्ने कुरा त हाम्रो चाहिँ यो लगबुकमा प्रष्ट लेखेको छ नि, यति बेला यति एम्पियर यो चाहिँ फिडरबाट बगेको छ। त्यो भएपछि त उहाँले खोज्नु भएको त्यो लाइन लाइभ थियो कि थिएन त 20 घन्टा भन्ने कुरो खोज्नु भएको हो होइन। म त के भन्छु भने 20 घन्टा होइन 15 घन्टा लोड सेडिङको बेलामा 15 घन्टा चलाएको छ भने पनि चाहिँ लगाउनुपर्छ। यो असमान वितरणले जनतालाई त धेरै दुःख भयो नि त। त्यो भएको हुनाले यो विषय चाहिँ तपाईँले क्वेसन अलिकति बुझ्नु भएन कुरा अलिकति, त्यो कति चाहिँ विद्युत गएको छ भने त उहाँहरूको मिटरमा छँदैछ नि।
त्यही मिटरकै डेटाको कुरा आएको होइन र?
त्यही त त्यो मिटरमा कति युनिट खपत भएको थियो त्यही युनिट खपतलाई हामीले बिलिङ गरे हो, त्यो थप चाहिँ मिटरको गरेको होइन हामी।
नमस्कार, मेरो नाम शरद ओझा। भर्खर तपाईँले भन्नुभयो 15 घन्टा चलाए पनि लगाउनु पर्छ। विद्युत महसुल, तत्कालीन विद्युत महसुल निर्धारण आयोगले तपाईँलाई विद्युत प्राधिकरणलाई डेडिकेटेड वा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति गरेकै कारण प्रिमियम लिन सक्ने छुट दिएको हो वा निश्चित शर्त पुरा गरेपछि प्रिमियम महसुल लिन सक्ने छुट दिएको हो विद्युत महसुल निर्धारण आयोगले? मेरो प्रश्न सिधा छ, आपूर्ति गरेकै कारण तपाईँहरूले प्रिमियम शुल्क लिन सक्नुहुन्छ वा निश्चित शर्त पुरा गरेको हकमा? मैले जति पढेको छु त्यो निर्णयहरू, त्यहाँ के देखिन्छ भने 6 घन्टा विद्युत आपूर्ति भएको, 6 घन्टा लोड सेडिङ भएको अवस्थामा 20 घन्टा निरन्तर विद्युत आपूर्ति भएमा हामी लिन सक्ने भन्ने व्यवस्था छ।
हाम्रो विनयवालले हुनु
तपाईँले विनयावली समात्नुभयो, विनयावलीको कुरा पनि मैले सोधिहालौँ। विनियम 5 को उपविनियम 2, 3 को कुरा साइड गर्नु खोज्नु भयो होला तपाईँले, ठिकै छ। त्योभन्दा पहिला मैले विनियम 5 को उपविनियम 5 पढेर म सुनाउँछु तपाईँलाई। तपाईँले आपूर्ति जस्तै अहिले पटक पटक तपाईँले भनिरहनु भएको छ 70 सालमा उद्योगीले 24 घन्टासम्म बिजुली प्रयोग गरे, सोहाट 24 घन्टासम्म प्रयोग गर्यो भने तपाईँ कुन कानुनका आधारमा उहाँलाई प्रिमियम लगाउन सक्नुहुन्छ? तपाईँले अघि भन्नुभयो बिजुली प्रयोग गरेका थिए, प्रिमियम लगायौँ, ठिक छ। तर तपाईँको विनियम 5 तपाईँसँगै छ, विनियम 5 को उपविनियम 5 ले के भन्छ भने ट्रङ्क र डेडिकेटेड लाइनबाट 20 घन्टा कुनै ग्राहकले उक्त लाइनबाट 20 घन्टा वा सोभन्दा बढी समय डेडिकेटेड फिडरसँग विद्युतीय आपूर्ति लिन चाहेमा, के को समयमा भन्दा लोड सेडिङको समयमा, तपाईँकै विनियमले भन्छ निवेदन दिनुपर्नेछ। सञ्चालक समितिबाट स्वीकृति गराएपछि मात्रै उक्त ग्राहकलाई तपाईँले सुविधा दिनुपर्नेछ। तपाईँको विनियम 5 को उपविनियम 5 मा भन्छ र त्यही विनियममा तल के लेख्छ भने यदि कुनै ग्राहकले उक्त अवधिमा भने लोड सेडिङको अवधिमा अनाधिकृत रूपमा, अनाधिकृत भनेको लोड सेडिङको अवधिमा विद्युत प्रयोग गरेको खण्डमा विद्युत चोरी नियन्त्रण ऐन 2058 को दफा 9 अनुसार चाहिँ के अरे दफा 9 अनुसार लाइन कट्टी गरी दफा 11 यो भने महसुल बक्यौता इभन कैद सजायसम्मका कुराहरू छन् भने विनियम तपाईँकै विनियमले प्रश्न के भन्छ भने लोड सेडिङको अवधिमा भने 2073 साल जो तपाईँ कुरा गरिरहनु भएको छ त्यो अवधिमा कुनै ग्राहकले भने कुनै पनि ग्राहकले लोड सेडिङ भएको अवधिमा बिजुली प्रयोग गर्यो भने तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ भने अनुमति नलिएको ग्राहकको हकमा त तपाईँले बिल कुन कानुन अनुसार जारी गर्नुभयो त? यो त कानुनले तपाईँलाई के भन्छ भने उसलाई बक्यौदा पनि लगा, विद्युत चोरी ऐन अनुसार पनि कारवाही गर भन्छ। भनेपछि तपाईँले कसैलाई पनि अनुमति या सबैले अनुमति ल्याएको छ भन्नु पर्यो, उद्योगीहरूले भन्छ हामीले अनुमति ल्याएको छैन, या तपाईँले भन्नु पर्यो डेडिकेटेड र ट्रंकलाइन जडान गरेकै कारण मैले शुल्क लिन सक्छु, त त्यो आधार के हो, त्यसको लिगल सब्सटेन्स के हो? विद्युत ऐनको दफा 16 हेर्ने हो भने विद्युत ऐनको दफा 16 ले के भन्छ भनेपछि प्राधिकरणले आयोगले तोके बमोजिम भने आयोग तत्कालीन विद्युत नियमन आयोग, अहिले विद्युत महसुल, अहिलेको नियमन पहिला महसुल आयोगले तोके बमोजिम प्रिमियम शुल्क लिन सक्ने भनेको छ। तपाईँ त हुनुहुन्थेन त्यतिखेर, 72 सालमा जो तत्कालीन मनोज मिश्रको प्रतिवेदन स्वीकृत गर्ने निर्णय गर्यो त्यो त कानुनी सब्सटान्सिभ लको एगेन्स्ट गएर गरे देखिन्छ प्रश्न हेर्दाखेरि। मैले तिन चारवटा प्रश्न सिलसिलेवार सोधेँ मैले। अन्तिम मेरो प्रश्न अहिलेसम्म कोही आएको छैन भन्नुभयो। अर्घाखाँची सिमेन्टले यहाँ पुनरावलोकन समितिमा 3.5 करोड कतिको बिल चाहिँ हामीले त्यो छुट बिल जारी भइसकेपछि अप्लाई गरेको थियो, अहिलेसम्म प्राधिकरणले निर्णय गरेको छैन भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो, त्यसको अवस्था के हो? यति नै हो क्वेसन। Thank you.
अन्तिम क्वेसनको चाहिँ जवाब दिइहालौँ। त्यो धरौटी नै नबुझाइकन कसरी त्यो हुन्छ त उहाँले, होइन? त्यो भ्यालिडै भएन। अनि अर्को कुरा चाहिँ तपाईँले नै सबै पढिहाल्नुभयो। यो मैले उद्योगीलाई चाहिँ 15 घन्टा भए पनि जारी गर्नुपर्छ, चाहिँ डेडिकेटेड लिनुपर्छ भनेको अर्थ के हो भने मैले त्यसरी गलत हिसाबले भनेको होइन। 9 घन्टा मात्रै पाउने ठाउँमा 6 घन्टा त उहाँले बढी लिनुभयो, होइन? 15 घन्टा लोड सेडिङमा हुँदा 15 घन्टा चलाउनु भनेको 6 घन्टा बढी चलाउनु हो नि त, होइन? त्यो भएको हुनाले यो हाम्रो विनियममा जस्तो कसैले निवेदनै दिएन, माने निवेदन दिएन सञ्चालक समितिले पास गर्ने हो, निवेदनै नदिएपछि सञ्चालक समितिले कसरी पास गर्छ, होइन? अनि त्यही भएर कसैले निवेदन दिँदैन भने यो प्रोभिजन लागु हुन्छ है भनेर भने हो। अब यसमा पनि यो चोरी 1 घन्टा पनि बढी गर्यो भने त्यसलाई चोरीको चाहिँ उसमा चाहिँ गराउनुपर्छ भनेर लेखेको छ। त्यो पनि डेडिकेटेडको टेरिफ लगाएर डेडिकेटेडको महसुल लगाउने, 16 रुपियाँ लगाउने, अनि चोरीमा डबल गर्दाखेरि 32 रुपियाँ लाग्छ है भनेको हो। हामीले अझ के गर्यौँ भने डेडिकेटेड पनि छ, 20 घन्टा पनि छ भन्ने हिसाबले हामीले चाहिँ डेडिकेटेडको मात्रै टेरिफ लगाएको अहिले।
कुन कानुन अनुसार, कुन अनुमति नलिएका हकमा कुन दफा, कुन कानुन, कुन विनियम युज गर्नुभयो अनुमति नलिएकाको हकमा?
डेडिकेटेड लाइन भनेको डेडिकेटेड लाइन छ, उसले बढी युज गरेको छ, डेडिकेटेड लाइनमा निरन्तर विद्युत आपूर्ति, ट्रङ्क लाइनमा विद्युत निरन्तर आपूर्ति गर्ने हो, त्यो भएको हुनाले उसलाई त्यही कानुन लाग्छ भनेर हामी चाहिँ चार्ज गरेका हो। डेडिकेटेडकै कानुन लाग्छ, युज पनि गरेको छ, सबै युज गरेको। आइदर मैले यहाँ चाहिँ चोरीमा लगाउनु पर्यो, मैले डेडिकेटेडमा लगाएँ, त्यही भएको।
सर अर्को नमस्ते, म जनार्दन बराल बोलेँ। यो चाहिँ नि एक दुईवटा शरदजीले सोधेको क्वेसनमा एक दुईवटा त्यसमा चाहिँ कम्प्लिमेन्ट गर्ने। सरले चाहिँ यहाँ बोल्दाखेरि अलि धेरै, अलिक कम कानुनी र अलि धेरै चाहिँ इमोसनल भाषा प्रयोग गरे जस्तो लाग्यो मलाई। यहाँले आफैले भन्नुभयो डेडिकेटेड लाइन जोडिने बित्तिकै त्यो डेडिकेटेड लाइन बनायो भन्दैमा 24 घन्टा बिजुली पाउने होइन। त्यो भने चाहिँ के भने तपाईँलाई डेडिकेटेड अथवा ट्रङ्क लाइन हुन तिनवटा शर्त हुनुपर्छ जस्तो लाग्यो। पहिलो, अघि शरदजीले कोट गरेको विनयावलीको व्यवस्था पुरा हुनु पर्यो। यदि त्यो छैन भने कम्तीमा बिजुलीको मिटरको कुरा हुनु पर्यो। यहाँले अघि के भन्नु भने यो सरकारी राजस्व भन्नुभयो। नेपाल विद्युत् प्राधिकरण सरकारले लगानी गरेको कम्पनी, उद्योगहरू चाहिँ नि निजी क्षेत्रले लगानी गरेको कम्पनी, यो कम्पनीको विवादमा कहाँबाट सरकारी राजस्व आयो, एउटा कुरा क्लियर गरिदिनु होला। दोस्रो कुरो, यो चाहिँ त्यो तिनवटा शर्त पुरा नभइकन तपाईँसँग चाहिँ अनुमति लिएको, निवेदन दिएको, सञ्चार समिति डिसिजन गरेको चाहिँ कपी छैन भने तपाईँसँग कम्तीमा मिटर हुनु पर्यो। तपाईँले चाहिँ नि सम्बन्धित निकायमा पेस गर्छौँ भन्नुहुन्छ, अदालतभन्दा ठुलो सम्बन्धित निकाय कुन होला? अदालतमा चाहिँ नि अघि यहाँले भन्नुभयो त्यहाँ छुट भएको हुनसक्छ, तपाईँ कानुनी अधिकार प्राप्त निकायले छुट भएको हुनसक्छ भने छुट गराउनलाई कि कारवाही गर्नु पर्यो, होइन भने त्यो खालको छुट यहाँले पाउनुहुन्छ जस्तो लाग्दैन। तेस्रो कुरो चाहिँ नि यो ऊर्जा सचिवको नेतृत्वमा बनेको समिति, खास गरी नेपाल विद्युत प्राधिकरणबाट भन्दा बाहिरबाट बनेको समिति जुन चाहिँ लागू हुनुपर्ने भनेर यहाँले नि भन्नुभयो क्याबिनेटले डिसिजन गरिसकेको छ। त्यो भनेपछि चाहिँ समितिले एउटा डिसिजन गरेको छ, त्यो डिसिजन लागू गर्नु भनेर क्याबिनेटले डिसिजन चाहिँ निर्देशन दिएको छ। त्यो निर्देशन दिएअनुसार चाहिँ नि निर्णय गर्नुपर्ने अरू निकायहरू छन्, फर इक्जाम्पल विद्युत नियमन आयोग होला, त्यो आयोगले कुनै डिसिजन गरेको छैन, अदालतमा मुद्दाहरू विचाराधीन छ, तपाईँ चाहिँ त्यसमा कुनै केही नआइकन बिजुली काटिरहनु भएको छ भनेपछि कुन कानुनले तपाईँलाई त्यो अधिकार दियो, त्यो पनि क्लियर गरिदिनु होला। अनि अघि त्यो चाहिँ नि 2070 सालमा 24 घन्टा प्रयोग गरेको बिजुलीको विषयमा त्यो पनि अलिक यहाँको इमोसनल जस्तो लाग्यो। त्यो 70 सालमा चाहिँ नि कसैले मिलोमतोमा गरेको रहेछ, त्यो बेला चाहिँ नि कार्यकारी निर्देशकले निर्णय गरेको रहेछ भने अख्तियारले तपाईँहरूलाई सोधेको छ, यहाँ चाहिँ त्यो कार्यकारी निर्देशकले गल्ती गरेको रहेछ कारवाही गर्नु भनेर चाहिँ त्यहाँ सिफारिस गर्नुभयो कि गर्नु भएन, डकुमेन्ट उपलब्ध गर्नुभयो कि गर्नु भएन, त्यो कुरा पनि भनिदिनु होला। त्यसपछि शिवम सिमेन्ट्सले दिएको अदालतमा दिएको मुद्दामा सर्वोच्च अदालतले विद्युत नियमन आयोगले गरेको डिसिजन भन्दा अगाडिको महसुल नदिनु भनिसके पछाडि हामीले जेनरलाइज गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। दुईटा कुरा, त्यो बेला चाहिँ नि विद्युत महसुल निर्धारण गर्ने अधिकार आयोगलाई दिएको थियो, आयोगलाई दिएको भनेको आयोगले डिसिजन नगरिकन चाहिँ नि गर्ने प्राधिकरण त कुलमान घिसिङ मात्रै होइन, त्योभन्दा अगाडिको एक्जामले गरेको थियो भने पनि त त्यो गलत काम गरेको थियो नि त, त्यो गलत कामलाई यहाँले सपोर्ट गर्ने हो, त्यो त गर्नु मिल्छ जस्तो लाग्दैन। त्यसपछि अदालतले भनेको छ भने त्यो त अलि अमिलो तर्क भएन, उनीहरूले चाहिँ नि शिवमलाई भनेको अरूलाई चाहिँ नि भनेको छैन, त्यस कारण अरूसँग लिन्छु भन्ने कुरा चाहिँ तर्कसङ्गत देखिएन। अलिकति लामो नै सोधेँ होला मैले, ठाउँ ठाउँमा चाहिँ नि बोल्दा बोल्दै ठिकै छ, म बिचमा आयो भने तपाईँलाई सोध्छु म।
मैले पनि बिर्सेँ। अब मैले अब अदालतको विषय, अब मैले यो विषयमा जुन शिवम सिमेन्टको विषय जुन छ, शिवम सिमेन्टको विषय मैले अघि पनि प्रश्न पारेँ। अब कुनै पनि अदालतको विषय जुन जो मान्छे अदालत जान्छ त्यसलाई मात्रै लागु हुन्छ भन्ने हिसाबले नै कानुनी व्याख्या छ। अरू पनि गएको भए त्यो पनि आउँथ्यो होला, तर एउटा निर्णय गर्ने नियमन निकायलाई एउटा आधार चाहिँ हो होइन भन्ने विषय चाहिँ ले नै, त्यो विषयले नै गर्दा नै सचिवहरूको सिफारिस पनि त्यो पर्या होला। अब त्यसमा नियमन निकायले यस्तो भएको हुनाले यस्तो गर्नुपर्छ भन्दाखेरि त्यो अर्कै विषय, त्यो भने नियमन निकाय नै हो यो विवाद निरूपण। यो नियमन निकाय ऐनले विवाद निरूपण गर्नको लागि चाहिँ उहाँलाई प्रष्ट म्यान्डेट दिएको छ। त्यो विवाद निरूपण गर्नको लागि उहाँले गर्न सक्नुहुन्छ त्यो विषय। त्यो भएको हुनाले अब यो तिनवटा सचिवको प्रतिवेदन आयो, त्यसले गर्नुपर्ने त्यहाँ चाहिँ गर्नुपर्ने चाहिँ निकायहरूले निर्णय गरेको छैन, तर विद्युत प्राधिकरण चाहिँ अगाडि बढेर चाहिँ लाइन काट्न सुरु गर्यो भन्ने विषय जुन छ, मैले अघि पनि भने पटक पटक त्यो क्याबिनेटले त्यो डिसिजनलाई एप्रुभ गरेर पठाएको त 2 वर्षभन्दा बढी त भयो नि त। पटक पटक हामीले त्यो सम्बन्धमा हामीले ताकेता गरेका छौँ, के हो निर्णय भनेर हामीलाई यस र नो भनिदिनु पर्यो भनेका छौँ। कुनै पनि निर्णय नआएपछि हामीले विद्युत प्राधिकरणले मैले अघि नै भने बाध्य भएर हामीले अगाडि कारवाही अगाडि बढेका छौँ। त्यसमा बिचको त लिनै पर्छ भनेको छ नि फेरि।
लिनुपर्ने नै कसैले पनि त्यो चाहिँ क्याबिनेटले निर्णय गरेको विषयलाई काट्न त सकिँदैन। त्यो भएको विषय हामी पनि जिम्मेवार भएर नै लागेको हो। त्यसमा तपाईँहरूले त्यो त्यही बुझिदिनु होला। त्यसपछि मैले तपाईँको क्वेसनै मैले बिर्सेँ, अब कुन कुन सुरुको क्वेसन के थियो?
एउटा थप क्वेसन चाहिँ नि के पनि हो भने हजुरको यो चाहिँ नि प्रमाण ऐनको चाहिँ कुरा मैले लेखा पनि छु। जब तपाईँसँग तपाईँको विनयावलीले त्यो डेटा डाउनलोड गरेर राख्नुपर्छ हरेक महिना हरेक वर्षको चैतमा भन्छ, त्यो डेटा त्यो कार्यालयमा मात्रै डाउनलोड गरेर राख्ने होइन, त्यो डेटा चाहिँ नि तपाईँको कार्यालयमा यो वितरण के भन्छ निर्देशालय र क्षेत्रीय कार्यालयमा पठाउनुपर्छ। चारवटा चाहिँ कार्यालयमा भएको डेटा कसरी हराउँछ र तपाईँसँग त्यो डेटा त पक्का पनि छ भन्ने अर्थ लाग्छ यसले। र तपाईँसँग भएको डेटा तपाईँ अदालतलाई दिनुहुन्न भने त्यो डेटा तपाईँको विरुद्धमा चाहिँ प्रमाण लाग्ने हुन्छ भनेर प्रमाण ऐनले भन्छ। त्यस हिसाबले पनि तपाईँले त्यो डेटा दिने बित्तिकै त कसैले पनि तिर्ने नतिर्ने भनेर हामीले चाहिँ नि रिपोर्टिङ गरिरहेको छौँ भनेकै छैन।
ठिक छ,
तपाईँ बेच्ने चाहिँ विक्रेताले मैले यो कारणले चाहिँ बेचेको हो भनेर प्रमाणित गर्ने दायित्व तपाईँकै हो नि, होइन र भनेको।
हामीले प्रमाणित गरेका छौँ, अदालतमा गएर प्रमाणित गरेका छौँ। अब यहाँ बाहिर ओपनली चाहिँ यो तिम्रो हो, तपाईँको हो अनि लतिर भनेर देखाउनु पर्ने चाहिँ बाध्यता होइन। सम्बन्धित निकायमा सबै कुरा हामीले दिएका छौँ, जुन जुन उपलब्धता छ त्यो सबै कुरा दिएका छौँ। र अर्को कुरा भाइले भनेको इमोसनल कुरा, 70 सालमा यस्तो गर्यो भन्ने कुरा, मैले 70 सालको एक सौ ब्याकग्राउन्ड डेडिकेटेड ट्रंकलाइन किन आयो भन्ने ब्याकग्राउन्ड भनेको। 70 सालदेखि त हामीले त्यो टेरिफ त लगाएको छैनौँ, यो त 72 साल साउनदेखिको मात्रै हो नि, त्यो पनि एक वर्ष अगाडि म आउनुभन्दा एक वर्ष अगाडिको विषय हो। त्यो कारणले त्यो चाहिँ यो ब्याकग्राउन्ड चाहिँ यसरी आएको हो भन्ने मात्रै खोज्या हो, मैले इमोसनल कुरा गरे पनि होइन। यो विषयलाई चाहिँ अब तपाईँहरूले पनि त्यही हिसाबले बुझिदिनु पर्यो। हामीले त्यो एकदमै उद्योगीलाई चाहिँ पेल्ने हिसाबले यस्तो गर्यो उस्तो गर्यो, अनि त्यो एउटा कारण चाहिँ त्यो थियो भनेको लोड सेडिङको बेलामा। अब कानुनी रूपमा हामीले भनेका छौँ, उहाँहरूलाई भनेका छौँ नि त, यही कुरा तिम्रो टिओडी मिटर छैन, डाटा छैन, केही छैन, तिम्रो चाहिँ यो लागू हुँदैन भनेर यो पुनरावेदनमा आओस् न, छलफल गरौँ नि त, निकायमा त आउनु पर्यो नि त। अदालतमा चाहिँ अदालतले निर्णय गरेर पुनरावेदनमा आओस्, 25% जम्मा गर्नुहोस्, आउनुहोस्, छलफल गरौँ न। त्यहाँ छलफल पुनरावेदनले हाम्रोले गलत डिसिजन गर्यो भने पनि त्यसपछि त सबै कुरा ओपन हुन्छ नि त, छलफल गर्न सकिन्छ। त्यसमा त के हामी पनि एकदमै चाहिँ पेलेर जाने नाजायज चाहिँ बिलहरू गर्ने पक्षमा त छैन नि त। यदि जायज कानुनी रूपले हामी गलत रहेछौँ भने त गलत साबित गर्ने ठाउँहरू छ नि त, गलत साबित भयो भने हामी त्यही भोग्न तयार छौँ नि त। हामी पनि एउटा चाहिँ गड गिफ्टेड त होइन, सबै चाहिँ ठिक गऱ्यौँ, हामी नै सही हो त भनेका छैनौँ नि हामीले। त्यो भएको हुनाले अहिलेसम्मको स्थितिमा हाम्रो पक्षमा सबै निकायबाट निर्देशन निर्णयहरू भएको छ। त्यो भएको हुनाले मात्रै हाम्रो बाध्यता हो, हामीले उ गरेको यो अहिलेको परिस्थितिमा हामीले यो स्टेप चाल्नुपर्ने बाध्यात्मक परिस्थिति छ।
अघि मैले इमोसनल भनेको थिएँ सर, के भने तपाईँले जुन उद्योगको नाम लिनुभयो नि त्यो उद्योगले 70 सालमा प्रयोग गर्यो भन्नुहुन्छ, जुन बेला प्रयोग गरेको चाहिँ प्रमाण अदालतले मागेको छ त्यो बेला चाहिँ मसँग डेटा छैन भन्नुहुन्छ, त्यो भएर इमोसनल भएन र त्यो तपाईँले जुन बेला चाहिँ बिलिङ गर्न मिल्ने हो त्यो बेला भन्नु परेन भने
अनि मैले 70 सालको कुरा भन्दा पनि त्यो जुन
बिलिङ गर्न पार्ने बेला अदालतमा तपाईँले चाहिँ त्यो छैन भन्नुभयो नि त डेटा।
होइन, त्यो मैले अघि नै भने हाम्रो डेटाको डिफ्रेन्ट ब्याकअपहरू छन्, त्यो हामी त्यो भएको कुरालाई पनि त्यहाँ चाहिँ सम्बन्धित शाखाले चिठी आयो तुरुन्तै जवाब दियो होला के होला, हामीसँग भएको डाटाहरू पनि छ, कानुन विभागमा सबै डाटा छ, उपलब्ध गराउँछौँ हामी र ब्याकअप डाटा पनि उपलब्ध गराउँछौँ।
नमस्कार, म मेनुका कार्की, हाम्रो अर्थ.कममा काम गर्छु। मैले अहिलेसम्म बस्दाखेरि नबुझेको होला, सायद बुझाइदिनु होला स्पष्टसँग। जब देशमा लोड सेडिङ सुरु भयो र त्यसपछि उद्योगहरूमा डेडिकेट लाइनहरू जोडिने क्रम भयो, त्यति बेलादेखिको अब 75 सालमा जब 73 सालमा सर आउनुभयो, त्यस पछाडि 75 वैशाख 25मा चाहिँ नि देश पूर्ण रूपले देश लोड सेडिङ मुक्त भयो र बिचमा विद्युत महसुल आयोग चाहिँ नि थिएन र नहुँदाखेरि चाहिँ नि त्यो तपाईँहरूले काटेको पत्रले पनि काम गरेन क्यारे, त्यो डेडिकेट लाइन चाहिँ नि त्यो उठेको मिटर त्यो पैसा चाहिँ नि जोडिँदै गयो क्यारे, के हो कुनै त्यो कुरा मैले बुझिनँ। हजुरले भन्नु महालेखाको 2077को प्रतिवेदनले चाहिँ नि 6 अर्ब 34 करोड 10 लाख भनेको पैसा चाहिँ नि आज 30मा आएर गर्दाखेरि के 22 अर्ब 24 करोड, 22 अर्ब 24 करोड पुगिसकेको छ। यो चाहिँ नि कुन अवधिको पैसा हो? उद्योगीहरूले भनिरहनु भएको छ, तपाईँहरूले पनि नियमित रूपले उहाँहरूले बिलिङ गरिरहनु भएको छ भनेर तपाईँले आफैले भनिसक्नु भएको छ। खास त्यो पैसा चाहिँ नि कुन अवधिको हो हजुरले स्पष्ट पारिदिनु पर्यो।
होइन, बिलिङ त हाम्रो 77 साल असारसम्मकै हो होइन, त्यो बिचमा हाम्रो बिलिङ हुँदै गयो। अब महालेखाले विभिन्न समयमा विभिन्न लेखेको छ होइन, कुन समयमा 6 अरब लेख्यो मलाई पनि थाहा भएन, त्यो अघिल्लो होला, सुरुको चाहिँ 6 अरब हो होइन, त्यसपछि चाहिँ थप्दै थप्दै गएको छ। अनि अब महालेखाले एक वर्षपछि मात्रै त्यो चाहिँ लेख्छ, 77को 78मा आउँछ होइन, अनि 75को 76मा आउँछ, 76को 77मा आउँछ होइन। 77 सालमा 76को डाटा लेख्नुभयो उहाँले होइन। त्यो भएको हुनाले एक वर्ष
महालेखामा समेटिएको चाहिँ 77को प्रतिवेदनमा हो, त्योभन्दा अगाडि
77को प्रतिवेदन भनेको 76को हाम्रो डाटा भयो, त्यो बेला त्यति नै बिलिङ भयो होला है, त्यो भएको।
डाटा भयो।
ल पत्रकार साथीहरूलाई सबैलाई धन्यवाद है।
नमस्कार है। मेरो लास्ट एउटा प्रश्न छ। लास्ट प्रश्न के भने यो लाइन, यो जुन विद्युत महसुलको विषय छ निकै गम्भीर भएर अहिले लाइन काट्ने अवस्थामा पुगेको छ। व्यापारीहरूले राजनीतिक संरक्षण खोजिरहेका छन्, नेताहरूको घर दैलो चारिरहेका छन् र त्यसपछि प्राधिकरणले आज प्रेस मिट गरेको छ। अब व्यापारीहरूको व्यापक लबिङ छ यो जसरी पैसा नतिर्ने लाइन खोल्ने, अनि प्राधिकरण चाहिँ आज एउटा बहिर प्रेस मिट भयो, लाइन नखोल्ने भन्ने सन्दर्भमा सायद प्रेस मिट होला, यो पैसा असुल गर्छौँ भन्ने होला। अब तपाईँहरू जस्तो एक खालको मिडिया पनि प्राधिकरण विरुद्धमा अहिले उभिसकेको छ, व्यापारिक पक्षमा उभिसकेको छ। अब तपाईँहरूको फर्दर प्रोसेस, फर्दर तपाईँ के गर्नुहुन्छ पैसा असुल गर्न? Thank you.
हामीले अघि प्रश्न दुईटा विकल्प दिएका छौँ। अब 25% दिएर पुनरावेदनमा पनि आउन सक्नुहुन्छ, इन्स्टलमेन्टमा तिरेर अगाडि बढ्न सक्नुहुन्छ। त्योभन्दा बाहेक मैले अहिले तपाईँहरूलाई केही भन्न सकिँदैन। ल धन्यवाद, धन्यवाद है पत्रकार साथीहरूलाई।
नेपालखबर.com।